र आज चाहिँ हामीले सबभन्दा सुरुमा अब सबैले भिएस कोड भन्ने त सुन्नुभएको छ कि छैन? भिएस कोड भन्ने त छ होला हजुरहरूको। भिएस कोड छैन भने भिएस कोड डाउनलोड गर्नु होला। सुरुमा भिएस कोड आइडिई चलाउँछौँ हामी, त्यहाँबाट सबै थोक गर्छौँ। भिएस कोड छ, अब आजकल त धेरै छ सेसन्सहरू। सुरुमा केही नभए पनि हामीले चाहिने भनेको भिएस कोड हो। यो भिएस कोड डाउनलोड गर्नु पर्यो हजुरहरूले। एउटा एआई कोड एडिटर हो एउटा हाम्रो, जुनसुकै एक्सटेन्सनहरू डाउनलोड गरेर हामी गर्न सक्छौँ। भिएस कोड डाउनलोड गर्नुहोला, म यो लिङ्क पठाइदिन्छु यदि हजुरहरूसँग छैन भने। यहाँ लिङ्कमा पठाइदिएँ। अनि त्यस पछाडि भिएस कोड डाउनलोड गरिसके पछाडि एउटा पाइथन पनि डाउनलोड गर्नु होला हजुरहरूले। पाइथन अक्स डाउनलोड गरेँ अनि डाउनलोड गर्नु होला पाइथनको नयाँ भर्जन। यो डाउनलोड गरिसकेपछि अटोमेटिकली यसले आफ्नो पाथ चाहिँ मिलाउँछ आफै, र रिस्टार्ट गर्नुपर्ने हुनसक्छ या नगर्नु पनि हुन, अहिलेको नयाँ सिस्टम नगर पनि भइहाल्छ, आफै अपडेट हुन्छ त्यसको पाथहरूदेखि लिएर। पहिला चाहिने हामीलाई बेसिक रिक्वायरमेन्ट भनेको एउटा भिएस कोड चाहिन्छ हामीलाई र अर्को चाहिन्छ पाइथन। र मैले प्रिभियस क्लासेसहरूमा म कसरी पढाउने गर्छु भन्दाखेरि यसरी डे 1 डे 2 हरेक फाइल यसरी नयाँ नयाँ बनाउँछु र त्यही पढाएको म सिधै वाट्सएपमा अपलोड गरिदिन्छु र तपाईँ देख्न पनि सकिन्छ र नोट्सहरू पनि म प्रोभाइड गरिदिन्छु। पाइथन पढाउँदा त हामी आफै नोट बनाउँछौँ बिस्तारै कोडिङ गरेर। अनि त्यस पछाडि अरू अब जब डेटा साइन्सको कोर्सहरू आउँछ त्यसको थ्योरिटिकल पोर्सन्सहरू अलिअलि हुँदै जान्छ, थ्योरिटिकल पनि प्लस प्र्याक्टिकल हामी एउटा एल्गोरिथम पढ्दै अर्को गर्छौँ भन्ने हुन्छ। र त्यो गरिसके पछाडि चाहिँ एउटा के गर्ने त भन्दाखेरि एउटा नयाँ फोल्डर बनाउनु होला। आजको भिएस कोड डाउनलोड गरिसके पछाडि एउटा फोल्डर बनाउँछौँ हामी। फोल्डर भयो, यसको नाम गरौँ आजको डेटा साइन्स क्लास, हाम्रो डेटा साइन्स क्लास भनेर गरौँ। र यसलाई म टर्मिनलमा गएर हजुरहरूले भिएस कोड डाउनलोड गरिसके पछाडि यसरी गर्नुभयो भने हामी अब भिएस कोडमा नेभिगेट हुन्छौँ। नेभिगेट भइसके पछाडि यसरी हाम्रो आउँछ र यहाँनिर अब फाइल्स भिएस कोड यस्तो हुन्छ हाम्रो। यदि सुरुबाट चलाउँदै हुनुहुन्छ भने हाम्रो भिएस कोड एउटा आइडिई टुल हो जहाँनिर चाहिँ हामी डिफ्रेन्ट ल्याङ्ग्वेजहरू यसले सपोर्ट गर्छ with the installation of different extension भन्ने हुन्छ। यो टुल कहिले चलाउनु भएको छ कि छैन। यहाँनिर गिटहब भन्ने पनि सुन्नुभएको होला, त्यो पछि त्यो पनि सिक्छौँ हामी। अनि त्यस पछाडि एक्सटेन्सन डाउनलोड गर्ने चाहिँ यहाँनिर हुन्छ। र यो भिएस कोड डाउनलोड गरिसके पछाडि चाहिँ पाइथन भन्ने एक्सटेन्सन पनि डाउनलोड गर्नु, उसले चाहिँ बाहिरको पाइथनलाई चाहिँ यसले रिड गर्छ र उसले डिबग गर्नेमा काम गर्छ यो पाइथन भनेर यसरी। र पाइलेन्स पनि डाउनलोड गर्नु होला। तिनवटा एक्सटेन्सन डाउनलोड गर्नु, पाइथनको डिबगर डाउनलोड गर्नु, त्यस पछाडि पाइथन डाउनलोड गर्नु र त्यस पछाडि पाइलेन्स डाउनलोड गर्नु। यो पाइलेन्सले चाहिँ के गर्छ त भन्दाखेरि कुनै पनि कोड लेख्दाखेरि फङ्सनलाई होभर गर्नु भने यो फङ्सन हो भनेर उसले चाहिँ एउटा डिक्सनेरी जस्तै हो कि, जस्तै यहाँनिर यो यसरी होभर गर्दाखेरि सबै देखाइन्छ। यो पाइलेन्सको काम चाहिँ आउँछ बिस्तारै। यो नाम यो। सो आज हामी डेमोन्स्ट्रेसन गर्दैछौँ पाइथनको, सरी डेटा साइन्सको। डेटा साइन्स भनेको चाहिँ के होला त? तपाईँहरूलाई के लाग्ला कि के हो, यसले के गर्छ, यो फिल्डले, यसको मेन उद्देश्य के हो, डेटा साइन्सको काम के हो, यसले के गर्छ त लाग्ला। सो डेटा साइन्स भनेको चाहिँ it is a field that is related to the data and different other algorithms. डेटालाई चाहिँ कसरी खेलाउने, डेटालाई कसरी एनालाइज गर्ने, डेटालाई कसरी ट्रान्सफर्म गर्ने, कसरी चाहिँ हामी डेटालाई फिड गर्ने र एउटा यस्तो स्टेपसम्म पुग्ने डेटा चलाइसकेपछि जहाँबाट चाहिँ एउटा प्रेडिक्टिभ मोडल बनाउन सकियोस् भन्ने हुन्छ हाम्रो डेटा साइन्सको अब्जेक्टिभ भनेको। मेन कुरो हजुरले डेटासँग खेल्नु पऱ्यो क्या, जस्तो सुकै पनि डेटा हुन्छ।
एक्सेलको डेटा पनि हुनसक्छ, सिएसपीको डेटा पनि हुनसक्छ हामीसँग। आइदर अनस्ट्रक्चर, त्यसलाई अनस्ट्रक्चर स्ट्रक्चर डेटा भन्ने हुन्छ। म यहाँ देखाउँछु। सो पहिला डेटा साइन्स जान्नु अगाडि किन हामीले चाहिँ पाइथन जान्नु पऱ्यो, किन म्याटप्लटलिब जान्नु पऱ्यो, किन पान्डास जान्नु पऱ्यो भन्दाखेरि पहिला डेटा साइन्सको एल्गोरिथम युज गर्नुभन्दा अगाडि इडिए गर्नुपर्छ। त्यसलाई एक्सप्लोरेटरी डेटा एनालाइसिस भनेर भन्छौँ हामी। एक्सप्लोरेटरी डेटा एनालाइसिस गरिसके पछाडि एक्सप्लोरेटरी डेटा एनालाइसिस भन्नाले के हो त भन्दाखेरि एउटा भिजुअलाइजेसन गर्ने हो क्या। हाम्रो मेन डेटा जुन हुन्छ त्यसको उद्देश्य के हो, त्यसको मेन अब्जेक्टिभ के हो त त्यो डेटा सेट्सको। हामीले कसैले डेटा दियो भने त्यो डेटा थाहा नभइकन सिधै मोडल गर्न त मिल्दैन, सिधै त्यसमा एउटा एल्गोरिथम चलाउन त मिल्दैन। सो त्यो केसमा चाहिँ हामी के गर्छौँ त भन्दाखेरि त्यो डेटाको मेन डोमेन के हो त, डेटा त दियो तर त्यसबाट हामीले छुट्याउनु त पर्यो नि त, कुन डेटा युज गर्दाको आउटकम्स कि यो आइरहेको छ त। जस्तै तपाईँहरूले अब स्टुडेन्टको एउटा एक्सेल डेटा बनाउनु भयो भने अन्तिममा एउटा टोटल रिजल्ट आउने त एउटा कोलम हुन्छ नि त, हो त्यही नै हो क्या। तपाईँले चाहिँ छुट्याउनु पऱ्यो, भेरिएबल्स भन्छौँ हामी त्यसलाई डाटा साइन्सको दुनियाँमा। अब यता पाइथनको दुनियाँमा भेरिएबल्स भनेको हाम्रो जसले चाहिँ टेम्पोररीली डेटा होल्ड गर्छ, यो हामी पढ्छौँ बिस्तारै। सो को को आउँदै हुन्छ भर्खर नयाँ, उहाँहरूलाई चाहिँ मैले के भने भन्दाखेरि अघि पहिला मेन रिक्वायरमेन्ट भनेको यदि थाहा छैन भने एउटा कोड एडिटर भन्ने चाहिन्छ हामीलाई, जसलाई हामी भिएस कोड भनेर भन्छौँ, जहाँनिर चाहिँ हामी हाम्रो कोडिङ एक्सटेन्सनदेखि लिएर धेरै डाउनलोड गरेर रन गर्ने हाम्रो एउटा प्लेटफर्म हो यो। यो डाउनलोड गर्नु होला, मैले त्यहाँ लिङ्क पठाइदिएको छु। त्यस पछाडि यदि पाइथन फर्स्ट टाइम चलाउँदै हुनुहुन्छ भने यो पाइथनको एउटा python.org download भन्ने छ, त्यो पनि ग्रुपमा हालिदिएको छु, त्यो इन्स्टल गर्नु होला पाइथनलाई। अनि एकपल्ट भिएस कोड इन्स्टल भइसकेपछि यहाँनिर गएर एक्सटेन्सन भन्ने कता छ, यहाँनिर छ एक्सटेन्सन, त्यहाँ गएर पाइथन डिबगर, पाइथन र पाइलेन्स भन्ने तिनटालाई डाउनलोड गर्नु होला। र जहिले पनि हामीले डेटा साइन्स सिक्दा चाहिँ पहिला पाइथन आउनु नै पर्छ। पाइथनको हल्का बेसिक्स, हामी बेसिक्सदेखि लिएर ओओपी कन्सेप्टसम्म जान्छौँ। पाइथन फेरि म त्यसरी वात्तै एकैचोटि बढाउँदिनँ, जस्तै मैले डेटा टाइप सकेँ भने त्यसको लगभग 10वटा जति क्वेसन गर्छौँ हामी, प्र्याक्टिस गरिसकेर आउने भएर अगाडि बढ्छौँ। तर धेरै टाइम लिन्न, 1.5 घन्टामा जति सकिन्छ सकिन्छ, अरू सबै क्वेसन हुन्छ। भोलि आएर तपाईँले गर्नुहुन्छ, आधी घन्टा चाहिँ घरमा टाइम दिने गर्नु। अनि एकपल्ट चेक हुन्छ कतिको गर्दै हुनुहुन्छ भनेर हरेक शुक्रबार शुक्रबार स्क्रिन सेयर गरेर के के गर्दै हुन्छ हामी त्यसको रिपोर्ट लिन्छौँ। त्यो रिपोर्ट लिइसके पछाडि चाहिँ हामी अनि यदि सक्सेस छ भने त्यो पार्टिकुलर त्यो एक हप्तामा पढाएको सेसनहरूको ठिक छ भनेपछि अगाडि बढ्छौँ हामी। त्यो एक्लै मात्र म एक्लै कुदेर म त्यसरी जान्न कहिले पनि, सबै सँगसँगै जान्छौँ हामी। केही बुझिएन भने सिधै माइक खोलेर ट्याक्क प्रश्न सोधिरहिहाल्ने। म अब यता मेसेज त हेर्न भ्याउँदिनँ, यता गरिरहेको बेला अब मेसेज आएको अलिक गाह्रै हुन्छ हेर्नलाई। सो हामी ट्याक्क माइक खोलेर यो आएन भन्दा ट्याक्क म त्यस्तो भनिहाल्छु। र म नोट्स चाहिँ मसँग मैले अब पहिला धेरै अगाडिदेखि राखेको नोट्सहरू पनि छ मसँग, धेरै छ चिजहरू होइन, तपाईँहरूलाई नोट्सको कमी हुँदैन केही, एनएलपीहरूदेखि लिएर सबै हामी गर्छौँ। मैले चाहिँ पहिला यहाँ छ हाम्रो डेटा क्याम्प भन्नेबाट मैले सुरुमा लिएको थिएँ, त्यो डेटा सेट्स मसँग 3-4 वर्ष अगाडिको, यो 4 वर्ष अगाडिको कुरा हो। मैले आफैले पढ्दाखेरि चाहिँ डेटा क्याम्प त्यो बेला त महँगै थियो, अहिले त अब के के छ, यहाँबाट लिएको थिएँ। र मसँग तिनीहरूका पिडिएफहरू छन्, यो सबै सेयर अप हुन्छ। यसमा केही छैन गर्ने, यसमा त्यही थ्योरिटिकल पोर्सन छ के कस्तो हो भनेर। र यो भिएस कोड भइसक्यो होला सबैको। आज हामी इडिए भनेको के हो त्यो चाहिँ हेरौँ है त। पाइथनमा नजाउँ हामी, आज इडिए चाहिँ किन गरिन्छ त्यो हेरौँ।
अब कतिको भिएस कोड छैन होला, कतिको के छ, डाउनलोड गर्नु होला भोलि। अनि त्यस पछाडि सुरु बेसिक्सबाट जान्छौँ, एउटा खुड्किला टेक्दै टेक्दै जान्छु, एकैचोटि जम्प गर्दिनँ आजको लागि चाहिँ। यहाँबाट हेर्नुहोस् के रहेछ त डेटा साइन्स ओभरभ्यू भनेर। तपाईँहरूले अब डेटा साइन्सको यो कोर्स लिइसकेपछि के होइन्छ त भन्दाखेरि डेटा साइन्टिस्ट हुनुहुन्छ तपाईँहरू। You will get all the knowledge regarding एनएलपीदेखि लिएर भिजन, सिभी भिजनदेखि लिएर सबैको नलेज पाइसकेपछि हामी अन्तिममा टुङ्गिने भनेको deep learning with time series, सबै डिप लर्निङ पनि छ। अब पहिला एमएलको एल्गोरिथम नआई फेरि डिप लर्निङमा जम्प गरियो भने त्यो एल्गोरिथम बुझिँदैन। पहिला तपाईँहरूले एआईमा छिर्नु अगाडि, डेटा साइन्समा छिर्नु अगाडि बेसिक टर्मिनोलोजिसहरू हुन्छ, underfitting, overfitting, gradient descent, batch looping, batch नर्मलाइजेसनदेखि लिएर धेरै टर्म्सहरू छन् त बुझ्नुपर्छ क्या हजुरहरूले। अब काहीँ अब इन्टर्नसिप गर्नु पऱ्यो, काहीँ के गर्नुपर्ने सोध्ने भनेको बेसिक्सबाट हो। हजुर, ए हजुर, यो भिएस कोड छ नि, मैले यो लिङ्क पठाइदिन्छु। यहाँ गएर डाउनलोड फर विन्डोज भनेर गर्नु, यदि विन्डोज छ भने म्याक्स छ भने विन्डोजमै सेलेक्ट गर्नु होला। यहाँ लिङ्क पठाइदिएको छु। पहिला भिएस कोड डाउनलोड गर्नु होला हजुरले। भिएस कोड डाउनलोड भइसके पछाडि अनि अर्को पाइथोन भन्ने डाउनलोड गर्नु होला। यहाँ लिङ्क पठाइदिएको छु होला, त पाइथोनको पनि छ त्यहाँनिर। अनि पाइथोनको लिङ्क डाउनलोड भइसके पछाडि हजुरहरूले भिएस कोड खोल्नु। भिएस कोडमा गएर चाहिँ यहाँनिर मेरोमा त धेरै थोक छ, तपाईँहरूकोमा थोरै थोक आउँछ। एक्सटेन्सन भन्ने हुन्छ यहाँनिर, एक्सटेन्सनमा गएर पाइथोन डिबगर भन्ने एउटा डाउनलोड गर्नु, अनि त्यस पछाडि पाइथोन भन्ने एउटा एक्सटेन्सन डाउनलोड गर्नु र अर्को पाइलेन्स भन्ने डाउनलोड गर्नु। यति थोक गर्नुभयो भने हुन्छ। यो रेकर्डै छ यो सेसन। यति गर्नु भने अनि बेसिक प्रिरिक्विसाइट्सहरू चाहिँ हाम्रो फुलफिल हुन्छ, के के चाहिन्छ भनेर यदि यो फिल्डमा सुरु सुरुमा हुनुहुन्छ भने। हजुर एकदम नयाँ, हजुर ठिक छ, केही छैन, नयाँ भयो हामी सिकिहाल्छौँ। आज त अब भर्खर भर्खर सुरु हुँदैछ। अब आज त के मैले अब के बोल्यो भन्दाखेरि यसले के भन्छ भन्छ हुन्छ। अब एक दुई दिन सिकेपछि इन्हेबिट भइसकेपछि अनि मात्र बानी परिन्छ। प्रोग्रामिङको दुनियाँमा त्यस्तै छ। यो प्रोग्रामिङ प्लस रिसर्च हो क्या डेटा साइन्स भनेको चाहिँ। अहिले तपाईँले म्याथमेटिक्स चाहिँ म्याथमेटिक्स चाहिँ यहाँनिर हाम्रो स्ट्याटिस्टिक्स पनि हल्का पढ्नुपर्छ दुई दिन जति, नत्र त अब मैले यहाँनिर एनालाइसिस गर्दाखेरि हिस्टोग्राम अनि कोरिलेसन भनेको के हो, पहिला अलिकति थ्योरिटिकल स्ट्याटिस्टिक्सको म्याथमेटिकल होइन, थ्योरिटिकल इन्ट्युसन चाहिँ अलिकति थाहा हुनुपर्छ। त्यो कस्तो हुन्छ स्ट्याटिस्टिक्सको। अब स्ट्याटिस्टिक्स चाहिँ बुकै निकाल्ने भने त कत्रो स्ट्याटिस्टिक्सको बुकै निकाल्नु भने त कसको म्युट गरिदिनु। स्ट्याटिस्टिक्सको नोट त धेरै हुन्छ, तर एउटा सर्टेन सेलेक्ट गरेर हाम्रो यहाँ कता थियो भन्दाखेरि स्ट्याटिस्टिक्सको पनि देखाउन त सकिन्थ्यो। आउने क्रम जारी नै छ। अहिले त अब नयाँ नयाँ एमसिपी न्युरल नेटवर्क्स पनि सिक्छौँ त भन्ने बिर्सेछु। न्युरल नेटवर्क्सको कन्सेप्ट सिकिसकेपछि अनि चाहिँ डिप लर्निङमा जाँदा सजिलो हुन्छ हामीले। न्युरल नेटवर्क्सहरू सबै पर्छ हाम्रो यहाँ छ होला। स्ट्याटिस्टिक्स फर डेटा साइन्स यो होला। मेनली पहिला यो धेरै छैन स्ट्याटिस्टिक्सको, थोरै छ यति 14 पेजको। यो कन्सेप्ट जानिसकेपछि मात्र अगाडि बढ्न सकिन्छ। यसलाई हरेकलाई हामी C1 र म्याटप्लटलिबमा पढ्दै भिजुअलाइज गर्दै हामी बुझ्छौँ। आउँछ त्यो दिन पनि। सो सुरुमा चाहिँ आज के हो त इडिए भनेर, सुरुमा जहिले पनि यो पाइथन त प्रोग्रामिङ भयो हामी सिक्दै गर्छौँ र तपाईँहरूलाई एकदमै डेटा साइन्समा जम्प गर्नु छ भने, यदि कोही एकैचोटि पाइथन आउँछ भने होइन, यसमा छिर्नुभयो भने पहिला के गर्नु पर्यो त, पाइथन त आउनु पर्यो, प्लस पान्डाज आउनु पर्यो। यी जुन पाइथन भनेको एउटा समुद्र भनौँ न, त्यो समुद्रभित्र चाहिँ के के छ त, माछा हुन्छ, अक्टोपस हुन्छ नि, त्यस्तै हो कि। पाइथनभित्र पान्डाज छ, नम्पाई छ, अनि म्याटप्लटलिब छ, सी छ। त्यही पाइथन भित्रै पाइथन कोड गरिसकेपछि साइकिट लर्न भन्ने मेसिन लर्निङको एल्गोरिथम्सहरू त्यही भित्र छन्। अब किन चाहिँ पाइथनै प्रोग्रामिङ चुज गरियो, किन अरू गरिने भन्दाखेरि अरू पनि गर्न सकिन्छ, तर पाइथनले चाहिँ अब जावाले हामीलाई अब पान्डास जस्तो रो कलमहरू रिड गर्न अलिक गाह्रो होला, त्यसको न्युमेरिकल अपरेसन्सहरू गर्न गाह्रो हुन्छ। पान्डासले चाहिँ सबैलाई इनबिल्ड आफूभित्र अलरेडी त्यहाँनिर राखेको छ क्या, त्यो मोड्युल्स लाइब्रेरिजहरू भन्छौँ पान्डास सरी पाइथनभित्र अलरेडी छ हाम्रो। अब तपाईँहरूको मनमा क्वेसन आउला कि एनालाइसिस गर्नु त सर एक्सेलबाट गरिएला, सर यता ट्याब्लुबाट गरिएला, तर किन चाहिँ पान्डाज चाहिँ भन्दाखेरि pandas is totally based on mathematical intuition, numerical statistical फर्मेटमा बेस्ड छ यो। यसमा हरेक डेटालाई चाहिँ एक एक लाइनमा हामीले एनालाइज गर्न सक्छौँ, त्यही भएर नि पान्डाज हामी युज गर्छौँ। हरेक कोलमलाई स्टडी गर्न सक्छौँ हामीले, हरेक कोलमको म्याथमेटिकल इन्ट्युसन, त्यसलाई हरेक कलमलाई हिस्टोग्रामदेखि लिएर बार डायग्राम अब सबैले सुनिरहेको पाई चार्ट अब सुन्दा अलि सजिलो लाग्छ, तर कलमको केसमा जब डेटा रिड गर्नु पऱ्यो भने तब गाह्रो हुन्छ हो त्यो जहिले पनि। अनि त्यहाँबाट मसिन लर्निङको एल्गोरिथम गर्नुभन्दा अगाडि कुनै पनि मसिन लर्निङको मोडल बनाउनु अगाडि, जस्तै अब तपाईँहरूले फेसबुकमा कसैको एउटा केही सर्च गर्नुभयो भने अर्को दिनदेखि त्यस्तै त्यस्तै रिफर हुँदै जान्छ होइन। अब यहाँ कति मिडियाहरूमा अल्गोरिथम भन्छन्, त्यहाँनिर चाहिँ डिफ्रेन्ट एमएल एल्गोरिथम्सहरू युज भएका छन् क्या, ट्रेडिसनल एल्गोरिथम्सहरू। मान्छेले एउटा कुरो सर्च गरियो भने त्यसलाई नै एउटा रिकमेन्डेसन सिस्टम बनाएर त्यही अनुसार मोडल फिड हुँदै जान्छ हाम्रो, र त्यही अनुसार हजुरहरूलाई रिजल्ट दिँदै जान्छ भन्ने हुन्छ हाम्रो। सो सबै एल्गोरिथमको खेल हो त्यहाँनिर, तर कुन बेला कुन एल्गोरिथम, जस्तै अब युट्युबमा पनि आइदर युट्युबमा कि कन्टेन्ट बेस्ड एल्गोरिथम लगाएको हुन्छ कि हाम्रो keyword based algorithm recommendation system हुन्छ। त्यहाँ पनि एल्गोरिथम छ, त्यहाँ पनि डेटा साइन्सकै एल्गोरिथम्सहरू युज भएका छन्। एआई भन्छौँ, तर एआईमा पनि धेरै फिल्डहरू छन्। अब कसैले एआईमा चाहिँ सिधै फाइन ट्युनिङमा जम्प गरिदिन्छ। अब फाइन ट्युनिङ भनेको के हो त? पहिला डिप लर्निङ नआई फाइन ट्युनिङमा जानै सकिँदैन, किनभने न्युरल नेटवर्क्सको खेल हो फाइन ट्युनिङ भनेको। यताको कन्सेप्ट नआई उता त्यो ब्याच ब्याचमा हुन्छ, त बुझ्ने टर्म चाहिँ बुझ्न गाह्रो हुन्छ फाइन ट्युनिङमा। सो पहिला डेटा साइन्ससम्म कन्टेन्ट बुझ्यो भने थ्योरिटिकल इन्ट्युसन प्लस म्याथमेटिकल, तब अनि एआई इन्जिनियरतिरदेखि लिएर अझै हायर लेभलमा जम्प अप हुन सजिलो हुन्छ। तर एक्कासीमा एआईमा अहिले जुन एआई एउटा ट्रेन्ड आइरहेको छ, एआई इन्जिनियर ती सबै भनेका चाहिँ के हो त भन्दाखेरि सबै एउटा प्रिबिल्ड टुल युज गर्ने के, बनिसकेको टुललाई युज गर्न। सो त्यो कम्पनी रियल टाइममा ठुल्ठुलो कम्पनीले त्यो एफोर्ड गर्नु मतलब सक्दैन क्या, किनभने डेटा ब्रिच हुने चान्स हुन्छ। उसको सिस्टम के छ त? अस्ति भर्खरकै एउटा कुरो हो, तपाईँहरूले कर्सर एआई सुन्नुभएको होला। अमेरिकामा ट्रेनको रेलवेज कम्पनीमा एउटा कम्पनीले कर्सरबाट कोडिङ गर्दै थिए अरे, डेटाबेसको पासवर्ड बिर्स्यो, ल म डेटाबेसको पासवर्ड बिर्सेँ भन्दाखेरि उसले पुरै डेटा 3 महिनाको डेटा उडाइदिएर नयाँ डेटाबेस बनाउन थाल्यो। सो एआई हरेक पालि एक्युरेट हुन सक्दैन भन्ने हुन्छ। त्यो बेला चाहिँ के चाहियो त हामीलाई? कन्सेप्ट चाहियो नि त। त्यो बेला त हामीले सबै थोकको अब यो डेटा साइन्समा छिर्दाखेरि हामीलाई डेटाबेसको कन्सेप्ट पनि चाहिन्छ, एसक्युएलहरूदेखि लिएर सबै, किनभने डेटा साइन्सले ओभरअल डेटालाई क्लिन गर्नेदेखि लिएर स्टोर गर्नेदेखि लिएर मोडल बनाइसकेर त्यसलाई डिप्लोयसम्म जान्नुपर्छ हामीले। गिटहबको कुरो पनि जान्नुपर्छ हामीले, डकरको कुरो पनि जान्नुपर्छ। यदि सुन्नुभएको छ भने कहिले डकरको कन्सेप्टसम्म डकराइज गर्नुपर्छ आफूले, किनभने यो डेटा साइन्स यस्तो फिल्ड हो हाम्रो कि यसमा तपाईँले कोड गरेर कुनै मोडल बनाउनु भयो भने अर्को सफ्टवेयर इन्जिनियरले बुझ्दैन उसले के भइरहेको छ भनेर, कुन फर्मेटमा स्टोर हुन्छ उसलाई थाहा नै हुँदैन। त्यहाँनिर भर्जन एक्सटेन्सनहरू मिलाउनै गाह्रो हुन्छ। त्यही भएर तपाईँले अन्तिममा डिप्लोय गर्ने बेला चाहिँ डकरमा फर्मेटमा डकराइज गर्नुपर्छ भन्ने हुन्छ। कहीँ सुन्नुभएको होला कसैले पढ्दाखेरि डकराइज गर्ने कन्सेप्ट हुन्छ, मतलब कि आफूले गरेको हरेक मोडललाई इमेज बेस्ड फर्मेटमा कन्टेनराइज स्टोर गरेर राख्छौँ, अनि डकराइज गरिसकेपछि उसले बुझ्छ फेरि डकरमा यो पोर्टमा यो छ, यस्तो खालको डेटा छ भनेर उसले आफै बनाउँछ। उसकोमा उसले त कोडै हेर्नु पर्दैन, सिधै त्यही रन गरिदिन्छ। यतिसम्म चाहिँ थाहा हुनुपर्छ हजुरहरूलाई। जे हो कोही भर्खर भर्खरै आउँदै हुन्छ। मैले अगाडि धेरै कुरो भनिसकेँ पाइथन गर्नको लागि। सो नयाँ को को आउँदै हुन्छ भन्दाखेरि हाम्रो स्पाइडरम्यान, स्पाइडर हाम्रो, अनि त्यहाँबाट सृजना दाहाल, प्रवेश खनाल, प्रशान्त बस्नेतहरू। के छ हजुरहरू कुन कुन फिल्डमा हुनुहुन्छ यसो लेख्दै जानु होला मेसेजमा। म यो फिल्डमा छु, प्रोग्रामिङ मलाई यस्तो यस्तो छ। पहिला मैले बुझ्नु पऱ्यो नि त हजुरहरू कुन फिल्डमा हुनुहुन्छ। सो त्यही अनुसार म बिस्तारै जानु पऱ्यो कि म कसरी जानुपर्ने, त्यो म पनि हुनु थाहा हुनु पऱ्यो मैले हजुरहरू कुन फिल्डबाट के हो भनेर। होइन नयाँ नयाँ जो जो आउनुभएको छ उहाँहरूलाई, तपाईँ त सुरुमै तपाईँलाई त मैले चिनिसकेँ अङ्कितजी। भन्दै जानु होला, मेसेजमा लेख्दै जानु होला, म यो फिल्डको हो, यस्तो यस्तो छ, मलाई यो यो गर्न खोज्दैछु भनेर। त्यो भएपछि मलाई पनि सजिलो हुन्छ। बिबिएस ठिक छ, हामी पाइथन मजाले सिक्छौँ आज। यहाँ अब भिएस कोड मैले डाउनलोड गर्न सिकाएँ, पाइथन डाउनलोड गर्नु, यो दुइटा छैन अनि कहाँ गर्ने त फेरि, कोड गर्ने ठाउँ यही हो त। मैले आज एकैचोटि ड्याङड्याङ कोड गरिदिएँ भने त होइन। अनि पहिला हामी पाइथनको बेसिक्सबाट जान्छौँ है, फेरि एकैचोटि म पाइथनको एडभान्स कोड what is भेरिएबलबाटै जान्छु म। तपाईँहरूलाई लाग्ला सरले what is variable पढाउँदै दिन लाग्ला, 1.5 घन्टाको क्लास छ हाम्रो। 1.5 घन्टाको क्लासमा what is variable पढाउन धेरैमा 2 मिनट लाग्ला, एकछिनै बुझिन्छ कि, गाह्रो केही छैन। थ्योरिटिकल प्लस प्र्याक्टिकल। एक दिन भन्ला ल नबुझ्ला, अर्को दिन त्यही कुरो भन्दा भन्दै एक हप्तामा त इनहेबिट भइसक्छौँ कि हामी। एक दिन कोड गर्दा नआउला, अर्को दिन त जान्ने हुन्छ हामी। प्र्याक्टिस गर्दै जाने हो क्या, टाइम चाहिँ दिनु पऱ्यो क्या हजुरहरूले। यहाँ 1.5 घन्टा गरेर घरमा फेरि हेरिदिनु पऱ्यो क्या, आधी घन्टा एक्स्ट्रा प्लस। म पहिला थ्योरिटिकल भन्छु अनि त्यसको प्र्याक्टिकल गर्छु, अनि चाहिँ क्याच हुन्छ कि। प्रवेश खनालजी बिएससिआइटी सिएसआइटी कि बिएससिएसआइटी होला। सो म भन्दै थिएँ मेन कुरो भनेको हामीलाई चाहिने डेटा हो। अब डेटा भन्नाले एउटा इक्जाम्पल पनि हेर्न सकिन्छ। मेरै कम्पनीको सिम्पल एउटा डेटा मसँग यहाँ छ, धेरै त देखाउन मिल्दैन, मैले डाउनलोड गरेर त राखेको थिएँ होला। जस्तै यो मैले अब यस्तो डेटा हुन्छ कि रियल टाइम डेटा। अब यो डेटाबाट हामीले अब एआई पावर्ड सिस्टम एउटा एप बनाउनु पऱ्यो। यस्तो यस्तो डेटा हुन्छ, यो सबै एआईले फिल गरेका डेटा हुने हो हाम्रो। यो टेम्प्लेट फ्लटरबाट बनाएको हो, मै फ्लटर पनि गरिदिन्छु, केही छैन, फ्लटर पनि छ, म फ्लटर पनि गर्छु। फ्लटरबाट भयो। अनि त्यस पछाडि यस्तै टेम्प्लेटमा यो सबै एआईले अडियोबाट एआईले फिल गरेको हो, यो एआई पावर सिस्टम हाम्रो। सकिन्छ गर्न, असम्भव केही छैन। टुल्स र टेक्नोलोजी चाहिसकेपछि। अनि एमाजोन सुन्नुभएको होला हजुरहरूले, र एमाजोनले चाहिँ के प्रोभाइड गर्छ हामीलाई भन्दाखेरि, हजुरहरूको ल्यापटप कस्तो छ? मेरो त 24 GB RAM 4050 RTX वाला ल्यापटप हो। हजुरहरूकोमा सिम्पल 8 GB ऱ्यामसम्म होला सबैको ल्यापटपमा, 8 GB 16 GB RAM, त्यो भएपछि हाम्रो चल्छ। हामी मोडल ट्रेन गर्दाखेरि त चल्छ त्यस्तो। अनि त्यहाँबाट एमाजोनले चाहिँ प्रोभाइड गर्छ। यदि अब केही कारणले पछि अब कम्पनीमा काम गर्नुभयो भने हजुरहरूले त्यतिखेर जिपियुको कुरा आउँछ। जिपियु चाहिँ एमाजोनले सेज मेकरबाट अलरेडी दिएको हुन्छ, त्यो पैसा तिर्ने चलाउने हो। जिपियुको केही इस्यु छैन आजकल। सो हामी जो आज बेसिक इडिए भनेको के हो त, कुनै पनि डेटा साइन्स या मसिन लर्निङको कुनै पनि एउटा मोडल बनाउनु अगाडि पहिला एक्सप्लोरेटरी डेटा एनालाइसिस गर्न जरुरी छ। मतलब भने नि मैले अघि भिजुअलाइजेसन टेक्निक्स चाहिन्छ हामीलाई, डेटा सेट्सलाई चाहिँ बुझ्नु पऱ्यो हामीले। Main purpose is to assess the data quality, discover, त्यसको प्याटर्न थाहा पाउनु पऱ्यो, कुन वर्णको प्याटर्न छ त, कस्तो आकारको डेटा सेट छ हाम्रो, कस्तो खालको डेटा सेट छ, what type of data we have, what we do with that data, के बनाउन खोजिरहेका छौँ भन्ने हुन्छ। र दुई प्रकारको डेटा हुन्छ, एउटा क्याटेगोरिकल डेटा, नामबाटै क्याटेगोरिकल भन्ने बित्तिकै क्याटेगोरी अनुसार लेबल ग्रुप्स जस्तै मेल फिमेल भयो, यस्ता भनेको हाम्रो क्याटेगोरिकल डेटा भन्ने हुन्छ। र अर्को न्युमेरिकल डेटा भनेको either it may be in the continuous data or discrete data. Continuous भनेको एउटा सर्टेन इन्टरभल, 0 देखि 10 सम्म, योदेखि योसम्म एउटा इन्टरभल सेट गरिदिने।
अनि डिस्क्रिट भनेको त एउटा particular value, 28 years age, 42, discrete value भन्छ। सबै हामी स्ट्याटिस्टिक्समा कन्सेप्ट बुझ्दा पढ्छौँ हामी। अब डेटा भनेको सुरुमा कतिलाई थाहा नहोला। डेटा भनेको जुन सिम्पल भाषामा तपाईँले फोटो पनि हेर्नुहुन्छ, भिडियो पनि हेर्नुहुन्छ, you will get audio also, ग्राफिक्सको कन्टेन्टदेखि लिएर सबै डेटा हुन् हाम्रो। सिम्पल भाषामा भन्दाखेरि it is a collection of an information which can be in any format, जसले चाहिँ हामी पछि गएर प्लान ड्रिभन सिस्टम बनाउन सक्छौँ। अब हजुरहरूलाई एआई टुल्स त थाहा छ होला, च्याट जिपिटी भयो। र अब कोडिङको लागि सबभन्दा राम्रो चाहिँ हाम्रो कुन हुन्छ त? ओपस भन्ने हुन्छ। यो अब म्याक्स भर्जनको छ मसँग चाहिँ, ओपस भन्ने हुन्छ हामीसँग। ओपस 4.7 आइसकेको छ अहिले क्लडको। अब कहाँ पुगिसक्यो अहिले क्लड पनि, म यहाँ थिएँ इडिए। अनि क्याटेगोरिकल डेटा र न्युमेरिकल डेटा भन्ने हुन्छ हामीसँग। न्युमेरिकल डेटा अभियसली भइहाल्छ। र सिम्पल भिजुअलाइजेसनमा हामीले जहिले गरिराख्ने एउटा बार चार्ट भन्ने हुन्छ, बार डायग्राम भन्ने, पाइ चार्ट भन्ने हुन्छ। अब नयाँ नसुनेको हजुरले चाहिँ हिट म्याप भन्ने हुन्छ, त्यस पछाडि स्क्याटर प्लट भन्ने हुन्छ, अनि त्यस पछाडि हिस्टोग्राम भन्ने हुन्छ। यी अब यस्ता टर्म चाहिँ मैले पहिला स्ट्याटिस्टिक्समा बुझाउनु पर्यो हजुरहरूलाई। आउटलायर एनालाइसिस भन्ने हुन्छ, यदि म्याथ पढ्नु भएको छ भने आउटलायर, बक्स प्लट यिनीहरू पढ्नुभएको होला हजुरहरूले। अनि कुन टेक्निक युज गर्दाखेरि चाहिँ कस्तो खालको डेटा टाइपमा अप्लाई हुन्छ त यो थाहा हुनु पऱ्यो। बार चार्टमा कम्पेरिजन स्टाइल भन्ने हुन्छ हाम्रो, कम्पेरिजन गर्नको लागि क्याटेगोरिकल डेटामा युज हुन्छ हाम्रो। त्यस पछाडि पाइ चार्ट पनि क्याटेगोरिकल डेटामै हुन्छ, हिटम्याप पनि क्याटेगोरिकल न्युमेरिकल दुइटैमा हुन्छ, स्क्याटर प्लट पनि। यो सबै म्याथमेटिकल इन्ट्युसन स्ट्याटिस्टिक्समा आउँछ यी सबै। त्यही भएर त पहिला बुझ्नु पऱ्यो नि त टर्म्स, त्यही भएर स्ट्याटिस्टिक्स पढ्नु पऱ्यो पहिला। हिस्टोग्राम भनेको के हो थाहा नै छैन, मैले सिधै बनाएर बुझाउनु त गाह्रो हुन्छ। पहिला हिस्टोग्राम भनेको के हो, स्क्याटर प्लट भनेको के हो, पहिला स्ट्याटिस्टिक्समा बुझ्छौँ हामी यसरी। थ्योरिटिकल हल्का कन्तो एक घन्टे थ्योरिटिकल होइन, थोरै थ्योरी बुझेर म्याथमेटिकल प्र्याक्टिकल गरिहाल्छौँ हामी, अनि त्यो पछि छिटो क्याच हुन्छ। अनि डेटा क्वालिटीको इम्पोर्टेन्स के हो हाम्रो, सबै हामी हेर्छौँ यसरी। अघि मैले भने नि टाइप्स अफ डेटा, एउटा टेक्सुअल डेटा, अर्को टेबुलर डेटा, अनि time series data. Share market कति, अब हामी सेयर मार्केटमा कतिमा छौँ होइन, सेयर मार्केटको जुन चार्टहरू हुन्छ ती सबै टाइम सिरिज बेस्ड फर्मेटमा हुन्। अब सिम्पल भाषामा बुझ्दाखेरि मसिन लर्निङमा मोडल बनाउँछौँ भन्छौँ नि, अब यही हो, यस किन हो, पेसेन्टलाई हार्ट डिजिज छ कि छैन। अब सुन्दा त कस्तो हाँसो लाग्दो कि मुटुको रोगी हो कि होइन भन्दा, डेटाबाट फिट गरेर बनाउने सिस्टम, डेटा चाहियो मेन भनेको। डेटा फेरि अब क्वेसन ओभियसली होला, डेटा कस्तो राख्ने त, धेरै चाहियो कि डेटा थोरै चाहियो कि के होला भन्ने हुन्छ। डेटा थोरै र धेरैमा केही फरक पर्दैन, कुन क्वालिटीको डेटा छ भन्ने हुन्छ। जस्तै मलाई अब हार्ट डिजिज र नो हार्ट डिजिजवाला प्रेडिक्ट गर्नु छ, मसँग 90% अफ डेटा चाहिँ हार्ट डिजिजको छ र 10% मात्र नो हार्ट डिजिज छ भने ओभियसली मेरो मोडलले त हार्ट डिजिज भए नि प्रेडिक्ट गरिदिने भयो नि त, किनभने आधीभन्दा धेरै त मेरो हार्ट डिजिज भएकै डेटा छ भने चाहिँ त उसले हार्ट डिजिजको बारेमा धेरै पढ्ने भयो नि त हामीले बनाएको सिस्टम। यो एमएलको मोडल भन्ने हुन्छ, एउटा रोबोट जस्तै हो कि, जस्तो सिकायो त्यही हो ऊ पनि। सो मसँग अब हार्ट डिजिजकै बारे धेरै डेटा छ भने त उसले मोडलको डेटाको प्याटर्न बुझ्नु साथसाथै मेमोराइजै गरिदिने भयो, उसले पढ्दै रट्दिने भयो, सिम्पल हाम्रो नेपाली भाषा भन्दाखेरि घोकिदिने भयो उसले सबै डेटालाई। त्यो घोकिसके पछाडि त हार्ट डिजिजै हो भने ऊ ट्रेन भइसकेको छ भने चाहिँ नोको त कुरै आएन नि त। सो यो केसमा के गर्छौँ हामी, स्ट्याटिस्टिक्सको स्याम्पलिङ टेक्निक्स। किन स्ट्याटिस्टिक्स पढ्नु पऱ्यो त? अब स्याम्पलिङ भनेको के हो त थाहा छैन हामीलाई, त्यो एमएलमा त आउँदैन, स्ट्याटमा पर्छ स्याम्पलिङ भनेको, त्यही भएर स्ट्याटिस्टिक्स पढ्नु पऱ्यो, थ्योरिटिकल थाहा हुनु पऱ्यो हामीलाई। स्याम्पलिङ पनि फेरि स्याम्पलिङ स्ट्राटिफाइड स्याम्पलिङमा जाने कि स्ट्राटिफाइड फोल्ड स्याम्पलिङ टेक्निक्समा जाने कि, किन स्याम्पलिङ गर्ने भन्दाखेरि यो 90% छ नि त, यो 10%लाई पनि हल्का बढाउनु त पऱ्यो नि 50%सम्म। अब बढाउँदाखेरि एउटा 10% मात्र डेटा छ, त्यो जब एल्गोरिथम हामी जुन स्याम्पलिङको या क्रस भ्यालिडेसनको जब एल्गोरिथम लाउँछौँ तब उसले चाहिँ 10%को डेटाबाट हरेक एउटाको नयाँ नयाँ कपी बनाएर नयाँ नयाँ डेटा बनाइन्छ उसको। त्यो एल्गोरिथम स्ट्याटिस्टिक्सको युज गर्छौँ हामी। र उत्तिकै क्लासको डेटा बनाइसकेपछि मात्र मोडल टर्म आउँछ हाम्रो, अन्डर फिटिङ कि ओभर फिटिङ भन्ने हुन्छ एमएलमा हाम्रो। यो हामी यो सबै पढ्छौँ, यो त आत्तिनु पर्दैन के भन्दैछु भनेर। सिम्पल भाषामा बुझ्दाखेरि अन्डर फिटिङ र ओभर फिटिङ भन्ने हुन्छ। ओभर फिटिङ भनेको यही केस हो, गर्न एउटा 90% रट्दिने केस भयो। अर्को ओभर अन्डर फिटिङ भनेको चाहिँ के हो भन्दाखेरि दुइटैमा मजाले डेटा बुझ्दै बुझ्दैन, थोर थोरै डेटा सेट छ भने नि काम हुँदैन। सो हामीले चाहिँ मोडल बनाउँदाखेरि जहिले पनि डेटा साइन्समा कस्तो खालको डेटा चाहियो भन्दाखेरि balance type of data set चाहिन्छ हामीले, जहिले पनि ब्यालेन्स्ड हुनुपर्छ। टेक्स्टको केसमा फेरि अर्कै छ। टेक्स्चुअल डेटा छ भने हामी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङमा जान्छौँ। My name is Ram भन्दाखेरि माइलाई पनि टुक्रा गर्नु पऱ्यो, नेम पनि टुक्रा गर्नु पऱ्यो, इज यिनीहरूलाई टोकनाइजेसन भनेर भन्छौँ एनएलपीको दुनियाँमा। नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङ कस्तो हुन्छ हेरौँ है त। फर्स्ट टाइम सुन्नुभएको हो भने नोट्स कता छ एनएलपीको, एनएलपी भन्ने यहाँ कति छ, एनएलपी बेसिक्स कुरो हुन्छन् एनएलपीको। अब यो टोकनाइजेसन भन्ने हुन्छ त्यहाँनिर, टेक्स्ट प्री प्रोसेसिङ यसरी सबै अब छुट्याउनुपर्छ, क्यारेक्टर वाइज टोकनाइज गर्दै जाने। त च्याट जिपिटीहरू चलाउँदा चलाउँदै ल तर लिमिट लाग्यो भन्छ नि कोही कोही बेला, त्यो टोकन सकिएको के, world is full of tokens. आजकल टोकन्सले नै खान्छ दुनियाँ। अघि मैले क्लाउड ओपस 4.7 दिएँ, त्यसले 1 मिलियन अफ टोकन्स दिन्थ्यो एउटा सेसनमा। टोकन्स अहिलेको वर्ल्डमा क्राइसिस भनेको टोकन्सको हो, मोडल्सको होइन। मोडल्स त टन्नै छन्, जति हेभी कोड हुँदै जान्छ, फाइल बढ्दै जान्छ, त्यति टोकन्स दिएर खाने त उसले रिड गर्नु। त्यही भएर टोकन्स चाहिँ अहिले जति धेरै टोकन्स त्यति मोडल ह्याप्पी, त्यति पैसा त्यसमा छ भन्ने चाहिँ आएको दुनियाँमा। यस्ता यस्ता छन्। हामीले स्टेमाइजेसन, लेमिटाइजेसन, स्टेमरहरू यो सबै पढ्नुपर्छ एनएलपीमा। हामीले गर्छौँ, हामी यो यसरी सर देखाएर म छोड्नेवाला छुइनँ, हरेकको लाइनमा लाइन बुझेर जान्छु, धेरै टाइम लाग्दैन। हाम्रो हेर्दा मात्रै धेरै जस्तो छ। एकपल्ट इनहेबिट पाइथन एमएलको एल्गोरिथम पढेपछि यो पढ्न थालेँ, यो भन्ने हुन्छ हाम्रो एकछिनमै। मिन मिडियन मोड त मैले भन्नु पर्दैन होला, बेलैदेखि सानैदेखि सुनिएको कुरो हो। अब यहाँ म यहाँ थिएँ। अनि मसिन लर्निङको लाइफ साइकल चाहिँ यस्तो हुन्छ। अब अघि मैले इडिए किन भन्छु भन्दाखेरि पहिला चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि प्रब्लमको अन्डरस्ट्यान्डिङ गर्नु पऱ्यो। मैले अघि भने नि प्रब्लम के हो त, डेटा त दियो तर हामीलाई प्रब्लमको बारेमा ओभरभ्यू नै छैन भने के गर्ने त त्यो डेटाको बारेमा। सो पहिला प्रब्लम अन्डरस्ट्यान्डिङ एन्ड डेफिनेसन हुनु पऱ्यो कुनै पनि एमएल मोडल बनाउनुभन्दा अगाडि। त्यस पछाडि डेटा कलेक्सन एन्ड प्रिपेरेसन भन्ने हुन्छ, डेटालाई तयार बनाउनु पऱ्यो। सो यही बेला चाहिँ इडिए गर्छौँ हामी, यो दुइटाको बेला के गर्छौँ हामी, इडिए भनेर गर्छौँ, एक्सप्लोरेटरी डेटा एनालाइसिस। डेटालाई कलेक्ट त गरियो, प्रिपेयर गरियो, त्यस पछाडि त्यसलाई इन्जिनियरिङतिर लग्नु पऱ्यो, मतलब मोडल बनाउनेतिर। मोडल बनाउनुभन्दा अगाडि पनि के गर्नु पऱ्यो, डेटा साइन्सको अल्गोरिथम, जुन एमएलको एल्गोरिथम युज गर्नुभन्दा अगाडि मसँग यो खालको डेटा छ र योबाट चाहिँ कुन डेटा चाहिँ एउटा भेरिएबल राख्ने र कुन भेरिएबल चाहिँ अर्को भेरिएबल राख्ने। यो तपाईँहरूले कहीँ सुन्नुभएको होला नि रिग्रेसन एल्गोरिथममा डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल भन्ने। एउटा भेरिएबलको केही चेन्ज या त्यो घट्यो भने अर्को भेरिएबलमा पनि केही असर होला नि त, हो त्यो बुझाउनु पऱ्यो पहिला मोडललाई। Data science is all about mathematics. हाम्रो सजिलो छ, बुझ्न सजिलो छ, सबै थोक गर्न सजिलो छ यदि ध्यान दिएर गरियो भने। अनि त्यस पछाडि मोडल ट्रेनिङ एन्ड इभ्यालुएसन। मोडललाई हामी स्टोर गर्छौँ आइदर सेफ टेन्सर फर्मेटमा या त पिकल फर्मेटमा या त जबली फर्मेटमा, यसको अर्कै छुट्टै पाटो छ। त्यस पछाडि मैले अघि भने डिप्लोइमेन्ट। डिप्लोइमेन्ट कहाँ गर्ने त भन्दाखेरि डकर फाइलमा गरिदिने। डकर फाइल बनाएर हामी के गर्छौँ, डकराइज गर्छौँ। अब यो सुनिराख्नु भएको छ, डकर भनेर एउटा डकर डेस्कटप भन्ने हुन्छ, त्यो पनि डाउनलोड गरिराख्नु। यदि के भइरहेको छ, Docker desktop process detected, okay, म प्रोसेस पहिल्यैदेखि खोलिरहेको रहेछ। अब खोलौँ भने अब खोल्छ होला डकरको डेस्कटप, डकर इन्जिन भन्ने हुन्छ, यो पनि डाउनलोड गरिराख्दा हुन्छ। इमेजै इमेज रहेछ। यो लोकली टेस्ट गर्दाखेरि यो डिलिट डाउनलोड कति गरिन्छ। मेरो बारेमा धेरै कुरो थाहा हुनु त पर्दैन, nishankharel.com NP भनेर लेख्नु भने सबै देख्नुहुन्छ। यो 2 वर्ष अगाडि 1.5 वर्ष अगाडि मैले धेरै अपडेट गरेको छैन। .com.np यो पहिल्यै लिएको थिएँ मैले 4 वर्ष अगाडिको, फ्री थियो, अहिले त अब पैसा लाग्ला। अब यो वेबसाइट्सहरू छन् मेरो, हल्का हेर्न सक्नुहुन्छ। म अघिदेखि भन्दैछु डेटा अन्डरस्ट्यान्डिङ, हुनु पर्यो, एक्युरेसी हुनु पर्यो, रिलायबिलिटी, इन्टरप्रिटेबिलिटी, सेक्युरिटी हुनु पर्यो, अब डेटा कलेक्सन हुनु पर्यो, त्यस पछाडि इडिए प्रोसेसमा पर्यो, अन्डरस्ट्यान्ड एजको बारेमा अन्डरस्ट्यान्ड हुनु पर्यो, के हो यसको मिनिङ, यसको मिनिङ सबै कोलमको मिनिङ के हो त भिजुअलाइज गर्नु पर्यो हजुरहरूले। भिजुअलाइजेसनको फेरि आफ्नै फङ्सन छ। अब पान्डासबाट भिजुअलाइज गर्दाखेरि यस्ता यस्ता फङ्सन छ, नोटै छ हामीसँग, पढ्छौँ यो फङ्सन बाई फङ्सन। यो सबै अब एक्सेल फर्मेटको डेटा हुन्, सिएसभी भन्छ नि, कमन सेपरेटेड भ्याल्यु। अनि त्यहाँबाट डेटा सेट्स कहाँबाट लिन्छौँ हामी प्र्याक्टिस गर्दा भन्दाखेरि लाख लाख कि कहाँबाट लिन्छौँ हामी, क्यागलबाट लिन्छौँ, सुन्नुभएको होला। डेटा सेट्सको भरिभराउ छ यहाँनिर, क्यागलमा पनि लगइन या साइन गरेर बसिराख्नु होला गुगलबाट। डेटा सेट्स चाहिँ सिक्नुलाई त अब सिक्नलाई त कहीँबाट डेटा त हामीले कसैले दिँदैन। सो क्यागलबाट चाहिँ हामी फेरि 1000 2000को डेटा हुँदैन, हामी सिक्दाखेरि 50,000को डेटा, 20,000को डेटा, यस्तो सिएसभी फर्मेटको डेटा सिक्छौँ। एनएलपीमा हामी टेक्स्ट फर्मेटको डेटा सिक्छौँ। अनि डिप लर्निङमा हामी न्युरल नेटवर्कको कन्सेप्ट हेर्छौँ। न्युरल नेटवर्क अहिले म भनिरहेको छु, यसो रिसर्च गर्नु होला फ्री टाइममा कस्तो रहेछ त न्युरल नेटवर्क भनेको। न्युरल नेटवर्क भनेको बायोलोजीमा न्युरोन्सहरू पढ्नु भयो नि, त्यस्तै छ यता हाम्रो डेटा साइन्समा पनि। न्युरोन्सै न्युरोन्स छ, तारै तार छन्, नसै नसा छन्, हरेकतिरबाट सिग्नल्सहरू आएर एउटा मेन सिस्टम बनिएको छ र त्यहाँबाट चाहिँ एउटा सर्टेन आउटपुट निस्किएको छ। अन्तिममा निस्किने चाहिँ फेरि आउटपुटै हो, इम्पोर्ट दिएर अन्तिममा निस्किने आउटपुट हो, त्यसको बिचको बाटो हामी पढ्छौँ, त्यसको भित्र के भइरहेको छ हामी इन्ट्युसन, डेप्थ इन्ट्युसनमा जान्छौँ डिप लर्निङको। क्यागल यो पनि हेरिराख्नु होला, यो पनि डाउनलोड साइन इन गरिराख्नु होला, म पठाइदिएँ। सो म अब एउटा डेटा सेट्स पठाउँछु। आज सिम्पल इडिएको के रहेछ बुझौँ, त्यस्तो आज सिम्पल कुरो बुझौँ। इडिए किन गरिन्छ मैले अघि भनिसकेँ, एक्सप्लोरेटरी डेटा एनालाइसिस। एउटा डेटा सेट्स पठाएँ, यो डेटा सेट्समा म त्यो डेटा सेट्सलाई अहिले बनाएको फोल्डरमा म कपी गर्छु। कहाँ छ मेरो भन्दाखेरि यहाँनिर छ होला, मेरो डेटा सेट्स आयो यहाँनिर। त अहिले मैले जुन पठाएको छु त्यसलाई एउटा फाइल बनाएर यसरी गर्नु। र पाइथन एकपल्ट इन्स्टल भइसके पछाडि पाइथन र एक्सटेन्सन सबै गरिसकेपछि हामी चाहिँ गर्ने भनेको एनालाइसिस गर्दाखेरि जहिले पनि IPYNB file भन्ने हुन्छ, जुपिटर नोटबुक फाइल भन्ने हुन्छ, demo.ipynb extension हुन्छ, यो यस्तो आउँछ IPYNB भनेर। र demo.ipynb भन्ने चाहिँ मार्कडाउन भन्ने हुन्छ, कोड भन्ने हुन्छ र एउटा कर्नल भन्ने हुन्छ। पाइथन इन्भाइरोमेन्ट कुन डाउनलोड छ त अब सेलेक्ट गर्नु। अहिले पाइथन इन्भाइरोमेन्टको नबनाऊँ, पहिला जुपिटर नोटबुकबाट सिकौँ अनि पछि चाहिँ इन्भाइरोमेन्ट बनाएर पनि सिकौँला। डेटा सेट्स पाउनुभयो होला। सो यो के को डेटा सेट्स हो भन्ने लाग्ला। यो चाहिँ कस्तो खालको डेटा सेट्स हो भन्दाखेरि त्यहाँ हेर्न सक्नुहुन्छ होला, टेस्लाको डेटा सेट्स हाम्रो स्टक मार्केटको। यो चाहिँ मैले अब क्यागलबाटै डाउनलोड गरेको हो। स्टक एक्सचेन्जको, टेस्लाको स्टक एक्सचेन्जको, TSLA को स्टक एक्सचेन्जको हाम्रो डेटा छ, CSV फर्मेटमा छ, कमा सेपरेटेड भ्याल्यु। र पहिला हामीले कुनै पनि मोडल बनाउनु अगाडि के युज गर्नुपर्छ त EDA गर्नुपर्छ। त्यसको लागि चाहिँ हामी इम्पोर्ट गर्छौँ चारवटा थिङलाई। इम्पोर्ट नम्पाई एस एनपी भनेर हुन्छ। यो एज भनेको चाहिँ म नम्पाईलाई सर्ट फर्ममा लेख्छु एनपी भनेर भनेको हो, एच चाहिँ एलआइएस भनेर भन्छौँ। चारवटा थोक इम्पोर्ट गर्नुपर्छ हामीले, एउटा matplotlib.plt, अर्को इम्पोर्ट C1 as SNS भन्ने हुन्छ हाम्रो, र अर्को के हुन्छ त हाम्रो इम्पोर्ट पान्डाज एस PD भन्ने हुन्छ, र इम्पोर्ट ओएस। यति थोक चाहिँ हामीले इम्पोर्ट गर्नुपर्छ एनालाइसिस गर्दाखेरि। एनालाइसिस फेजमा यति थोक चाहिँ हामीले के गर्नुपर्छ त चाहिन्छ, इम्पोर्ट भन्छ यसलाई, इम्पोर्ट गरेको। इम्पोर्ट भन्नाले मैले नम्पाई भन्ने लाइब्रेरिज बोलाएँ। अब तपाईँहरूलाई लाग्ला कि पाइथन त ल मलाई आउँछ, सरले सिधै इडिएबाट होला, पाइथनै नआइकन यो मैले अब इम्पोर्ट नम्पाई एज एनपी गरेँ, के हो यो नम्पाई भनेको, के हो यो C1 भनेको, पान्डाज भनेको के हो। सो किन चाहिँ पाइथन सुरुमा सिक्नुपर्छ त भन्दाखेरि यही कारण हो क्या। मैले सिधै अब यहाँबाट सुरु गर्दा हुन्थ्यो, पाइथन लास्टमा सिकाउँदै नि हुन्थ्यो, किनभने इम्पोर्टेन्ट त डेटा साइन्सको एल्गोरिदम हो। तर पाइथनै नआई मैले भन्न थालेँ भने नम्पाईको काम के हो, म्याटप्लटलिबको काम के हो, C1को काम के हो, यिनीहरू नपढिकन सिधै जम्प गऱ्यो भने चाहिँ गाह्रो हुन्छ क्या। त्यही भएर हामीले सुरुवात कहाँबाट गर्छौँ, पाइथनबाट गर्छौँ। पाइथनको फेरि एकैचोटि कोडिङमा होइन, पाइथनको what is variable, what त्यसले के स्टोर गर्छ त, के हो डेटा टाइप्स, इन्टिजर भनेको थाहा छ हामीलाई नम्बर हो भनेर, तर कस्तो खालको डेटा टाइप हो, फ्लोट भनेको कस्तो खालको डेटा टाइप हो, अनि टाइप कन्भर्जन, डेटा लस कुन बेला हुन्छ, डेटा लस कुन बेला हुँदैन, एक्सप्लिसिट कन्भर्जन र implicit conversion, list, tuples, data टाइप्सहरू हामी सिक्दै जान्छौँ। त्यस पछाडि एक्सेप्सन ह्यान्डलिङ सिक्छौँ हामी, यो इम्पोर्टेन्ट छ सबभन्दा एक्सेप्सन ह्यान्डलिङ। त्यस पछाडि फाइल ह्यान्डलिङ सिक्छौँ हामी। अनि त्यस पछाडि हामी के गर्छौँ त, पाइथनको ओओपी कन्सेप्टहरूतिर जान्छौँ, अब्जेक्ट बेस्ड कन्सेप्टहरू, क्लास र अब्जेक्ट भन्छ। त्यस पछाडि पाइथनको एडभान्स कन्सेप्टमा जान्छौँ। एडभान्समा चाहिँ के के पर्छ त भन्दाखेरि हाम्रो पाइथनको लिस्ट कम्प्रिहेन्सन, डेकोरेटर्सदेखि लिएर इटरेटर्सहरू पर्छ पाइथनको। सो अब सिम्पल आजको लागि चाहिँ यो डेटालाई एनालाइसिस गर्दाखेरि चाहिँ हामी के गर्छौँ त भन्दाखेरि यति थोक इम्पोर्ट गर्छौँ हामीसँग, र यसलाई अब जुपिटर नोटबुकमा डाउनलोड गर्नु पऱ्यो भने चाहिँ यो के अरे एक्सक्लामेसन साइन गर्छौँ र पिप इन्स्टल भन्ने हुन्छ। हामीले केही कुरो इन्स्टल गर्नु पऱ्यो भने पिप भन्ने एउटा पाइथनको प्याकेज इन्स्टल म्यानेजर भन्ने हुन्छ। अब पिप भनेको मैले पाइथनमा पढाउने गर्छु, पाइथनमा अब मैले सिधै यहाँ पिप गरेँ भने के हो यो के हो त, पिप भनेको एउटा हाम्रो के हो त, पाइथनको इन्स्टलेसन प्याकेज हो। मसँग यो अलरेडी छ। पिपले चाहिँ के गर्छ त, मलाई नम्पाई पनि चाहियो, म्याटप्लटलिब पनि चाहियो, C1 also I need, pandas पनि हामीलाई चाहिन्छ, इन्स्टल गर्दै भनेको हो। र यो सबै के भन्दा यी चारवटा मेन रिक्विसाइट्स भन्ने हुन्छ चाहिने हामीलाई इडिए गर्दाखेरि डाउनलोड गर्नुपर्छ हामीले पिप इन्स्टल भनेर। पिप भनेको एउटा पाइथनको इन्स्टलेसन प्याकेज म्यानेजर हो भन्ने हुन्छ। अब यो भइहाल्यो। यसरी गऱ्यो भने अब ब्लु टिक आउला, अभियसली यसरी टिक आउँछ। यो टिक भनेको चाहिँ कोड रन भयो, सक्सेस भयो भनेको हो। यो जुपिटर नोटबुक बनाइसकेपछि यो कोडले चाहिँ कोड लेख्ने ठाउँ हो, यो मार्कडाउन भन्ने चाहिँ यहाँ चाहिँ टाइपिङ गर्ने ठाउँ हो। Pip is a Python installation, पाइथनको installation package manager हो। सिफ्ट इन्टर गर्नु हो भने एउटा एउटा सेल रन हुन्छ। यो एउटा एउटा सेल भन्छौँ हामी, यो बट्टा बट्टा छ नि, यसलाई सेल भनेर भन्छौँ हामी। अब त जुन मैले अघि जुन डेटा मैले tsla.csv भनेर छ त्यसलाई इम्पोर्ट गर्नुपर्छ। सबभन्दा पहिला त रिड गराउनु पर्यो नि त सिस्टमलाई। के गराउनु पर्यो, इम्पोर्ट the data भनेर गर्नु पर्यो। मैले इम्पोर्ट गर्नको लागि हामी पान्डाजबाट इम्पोर्ट गर्छौँ, अरू कुनैबाट होइन। पिडी भनेको मैले त्यहाँ माथि इम्पोर्ट पान्डाज एस पिडी भनेर गरेँ नि हो। अनि पान्डाज किन पढ्नु पर्यो त, मलाई रिड सिएसभी भन्ने फङ्सनै मैले आजै देख्थेँ, एकैचोटि यहाँबाट पढायो भने त थाहा हुँदैन। पहिला पान्डाजमा पढ्दाखेरि त रिड सिएसबीको काम के हो त, त्यो एउटा फङ्सन छ हाम्रो। यसरी पाइलेन्स किन डाउनलोड गर्नु भन्दाखेरि पाइलेन्सले चाहिँ यो कुरो देखाउँछ है, पाइलेन्सले देखाएको हो यो कुरो के के छ त त्यसभित्रको एउटा फङ्सन हो पाइलेन्स भनेको। पाइलेन्स डट रिड सिएसभी भन्ने हुन्छ। र हाम्रो डेटा कहाँ छ त, डेटा डट डेटा छैन हाम्रो, tsla.csv भनेर छ हाम्रो। अनि त्यस पछाडि पिडीलाई डाउनलोड गरेर डेटामा डेटा भनेर लेख्यो भने के हुन्छ त, यसरी हाम्रो कतिवटा रोज र कलम्स छ त्यहाँनिर 2416 रोज इन्टु 7 कलम्स, 7वटा कलम्स रहेछ भन्ने हुन्छ हाम्रो। यो भयो डेटा उसले रिड गर्यो। अब यो पाथ कसरी थाहा पायो त, यो यहाँ छ भनेर, यो यहाँ लेखेर होइन, इम्पोर्ट ओएसले चाहिँ उसले अपरेटिङ सिस्टम भन्छ यसले चाहिँ यहाँनिर चाहिँ यहाँ छ भनेर उसले देखाइरहेको छ। यो फेरि अब पाइथनको कोडहरू हुने, पाइथनका ल्याङ्ग्वेजमा पर्छ यी सबै पान्डाजहरूदेखि लिएर यी पाइथनका लाइब्रेरिजहरू हुन् हाम्रो। अब पहिला त यो डाटा रिड गरिसके पछाडि मसुई चाहिँ गर्ने होइन, पहिला डेट त अब यसले ओपनको काम के हो, ओपन भनेको कस्तो खालको हो त्यो बुझ्नु पऱ्यो, त्यो दिन्छ क्लाइन्टले नै दिन्छ हामीलाई त्यो डेटाको बारेमा। ओपन भनेको चाहिँ ट्रेडिङ एकाउन्ट जुन ट्रेडिङ डेट हुन्छ नि, स्टक प्राइस ओपन भएको दिन रहेछ। हाई भनेको कुन दिन चाहिँ स्टक मार्केट त्यो दिनको हाई भ्याल्यु, लो भनेको लोएस्ट प्राइस भयो स्टक that day, close भनेको price at the stock close त्यो डेको क्लोज भएको बेला भयो।
र एडजस्ट क्लोज भनेको चाहिँ close price adjusted for dividend र स्प्लिटमा भएको बेलाको। र भोल्युम भनेको त नम्बर अफ सेयर ट्रेडेड त्यो दिनमा भएको कतिको चाहिँ नम्बर अफ सेयर ट्रेडेड भयो त भोल्युम भन्ने, त्यसरी बुझ्नु पऱ्यो हामीले। त्यसको लागि पहिला हामीले पान्डास नम्पाई सिक्नु पऱ्यो। किन सिक्नु पऱ्यो अझै आउँछ हेरौँ है, किन चाहिँ यस्तोबाट जानुपर्छ र यसरी डाइरेक्ट किन हुँदैन त। अब मलाई कोलम्सको के, यो त ल अहिले त कोलम्स नाम लेखियो, त जम्मा एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा, यो जुन अगाडिको यो 0 1 2 3 4 छ नि, यो चाहिँ डिफल्ट आएको हो, अटोमेटिक सिस्टमले आफै दिएको। जहिले पनि मेसिन लर्निङ जुन पाइथनहरूले जुन स्टोर गर्छ नि, जहिले पनि इन्डेक्स भन्छौँ हामी यो अगाडिकोलाई 0 1 2 3 यो भन्छ, यसलाई इन्डेक्स भनेर भन्छौँ हामी। इन्डेक्स जहिले पनि 0बाट सुरु हुन्छ। यदि हजुरहरूले डिएसए कहीँ सुन्नुभएको छ भने जुन लिस्टिङ फर्मेट भन्ने हुन्छ, स्ट्याक फर्मेट, जहिले पनि 0बाट सुरु हुन्छ स्टोरेज जहिले पनि मसिनको। र अब कलम एउटा दुईवटा तिनवटा चार पाँच सातवटा कलम छ, कोही कोही बेला 50वटा कलम थियो भने के गर्ने त, त्यो बेला अब पाइथनको फङ्सन्स काम लाग्छ। इम्पोर्ट यो जुन कता गयो, यो डेटा इक्वल्स टु भन्ने छ नि, यो डेटा इक्वल्स टु यो भनेर, डेटा भनेको भेरिएबल हो, यो कहाँ पढ्छौँ हामी, पाइथनमा पढ्छौँ हामी। भेरिएबल भनेको के हो थाहा छैन, मैले यहाँ आएर सिधै डेटा भेरिएबल हो भनेर भन्यो भने के हो भेरिएबल? भेरिएबलले चाहिँ के गर्दैछ त, यो सिएसबीको डेटालाई उसले रिड गरेर आफूभित्र स्टोर गर्दैछ टेम्पररीली। म डेटा भन्ने एउटा मान्छे हो र मसँग कस्तो खालको नलेज भएको फाइल छ त, टेस्लाको सिएसबी भन्ने फाइल चाहिँ मसँग त्यसको इन्फर्मेसन छ भनेर भेरिएबलले एउटा भेरिएबल भएर बसेको छ, डेटालाई टेम्पररीली होल्ड गरिरहेको छ। डेटा भन्ने भेरिएबल भन्छौँ हामी यसलाई। यसरी होभर गर्नु भने भेरिएबल भनेर देखाउँछ। अनि pd.read CSV, यो जुन फर्मेट छ नि रोज र कलम, यसलाई डेटा फ्रेम भनेर भन्छौँ, जुन पान्डाजको अर्को डेटा टाइप्स हो। र कोही कोही बेला अब 1.5 घन्टा नभइकन 1 घन्टा 40 मिनट पनि 10 मिनट पर जान पनि सक्छौँ कोही बेला क्लास, किनभने गर्दा गर्दै छोड्न मिल्दैन कुन कुन कुरोहरू। अनि त्यहाँबाट अब कोलम्सको नाम धेरै छ भने df.columns भनेर यसरी गर। अहिले पो ल 7वटा छ त सानो देखिएला, 50वटा कोलम्स छ भने त यो कोलम्स भन्ने फङ्सन थाहा हुनु पऱ्यो हामीलाई पान्डासमा पढ्दाखेरि। यसका फङ्सन्सहरू म देखाइन्छु है त, पाइथनको पान्डासका कतिवटा छन् भनेर। कहाँ गयो मेरो यहाँनिर छ होला, अभियसली पाइथन कन्टेनरभित्र नोट्सभित्र नोट्स पान्डास कति छ यहाँनिर, पान्डास भन्ने रहेन रहेछ, यो मसँग थियो त। यो के छ हाम्रो इन्टरमिडिएट किताबै छ, यो किताबै म पनि प्रोभाइड गर्छु अभियसली, किताबबाट होइन हामी आफै नोट बनाउँछौँ, त्यो किताब फलो गर्दैनौँ, किताबमा धेरै थोक मिसिङ पनि हुनसक्छ। यहाँ रहेछ पान्डासको नोट्सहरू छन्, के के फङ्सन युज हुन्छ नि त पान्डासमा भनेर सबै थाहा हुनु पऱ्यो क्या, यो रट्ने होइन, थाहा हुनुपर्ने कुराहरू छन्। मिसिङ भ्याल्युज होइन, अब कोही कोही बेला त कलम्समा कहीँ कहीँ खाली एम्टी भ्याल्यु आएको हुन्छ, त्यो बेला के गर्ने, केले रिप्लेस गर्ने, ती सबै कुरोहरू सिक्नुपर्छ कि हामीले यो डेटा साइन्समा चाहिँ। भिजुअलाइजेसन गर्नदेखि लिएर धेरै फङ्सन्सहरू छन् हाम्रो। पिडी डट डेटा फ्रेम यसरी बनाउने सबै पान्डासमा सिक्नुपर्छ। अब स्ट्याटिस्टिक्स किन थाहा हुनुपर्छ भन्दाखेरि डिएफ डट डिस्क्राइब गर्दाखेरि उसले काउन्ट, मिन, मिडियन सबै रिलोड गरिदिन्छ क्या, लोड गरिदिन्छ। त्यो बेला अब एनालाइसिस गर्न जान्नु पऱ्यो हामीलाई, नलेज चाहियो हामीलाई त्यो बेला। अब आउटलायर्स भनेको के हो त्यो थाहा हुनु पऱ्यो। ब्याक जाउँ अब यता, यो भयो कोलम्स। अब यो कोलम्समा मेरो काहीँ काहीँ नल भ्याल्यु छ। नल भ्याल्युज भनेको कुनै पनि कलम्सको रोको भ्याल्यु खाली छ कि छैन त, त्यो चेक गर्नु पऱ्यो। त्यो चेक गर्नका लागि के गर्छौँ त हामी पान्डासको फङ्सन युज गर्छौँ, is न भनेर फङ्सन हो, डट सम गर्दाखेरि उसले क्यालकुलेट गरिदिन्छ कतिवटामा छ भनेर। नल भ्याल्युजको लागि उसले चेक गर्दैन, हरेक कलममा चेक गरेर जिरो भ्याल्यु पायो, कहीँ खाली रहेन रहेछ है भनेर। हो कि होइन त? अब हेर्न पनि सकिन्छ, कहीँ खाली छैन, सबैमा भरिभर आउँछ डेटा। जस्तै यहाँनिर मैले अब ल यहाँनिर चाहिँ खाली छ अरे एउटा नल भ्याल्यु, यो अब जिरो भनेर खाली बुझ्छ कि बुझ्दैन भन्ने हो। जिरो भनेको नि भ्याल्युमा भयो उसलाई।
खाली नै छोडिदिउँ। जे पनि जिरो देखाएन, उसले जिरो देखाइरहेछ। कहाँ गर्दैछु भन्ने म चेन्ज गर भने यो मेन रियल टाइम डेटा है फेरि। ठिक छ, अहिलेको लागि चाहिँ यही राखौँ। चेक फर नल भ्याल्युज छ। अब नल भ्याल्युजहरू यिनीहरू छ। नल भ्याल्युज भएको डेटा सेट्स अभियसली कस्तो हुन्छ भन्दा क्यागलबाट एउटा डाउनलोड गरेर हेरौँ भने त फेरि नल भ्याल्युज भन्ने डेटा चाहिँ आओस् के छ यसमा। कुनै पनि एउटा काहीँ न काहीँ नल भ्याल्युज त होला अभियसली होइन। नल भ्याल्युज भएको कस्तो हुन्छ भनेर हेर्न पाइन्थ्यो। यसको यहाँ डाउनलोडमा गयो भने चाहिँ कोड भन्दा नि डेटा कार्डको बारेमा हेर्नु, डेटा कस्तो खालको छ भन्ने चाहिँ यहाँनिर यहाँ देख्न सकिन्छ। सबै नल भ्याल्युज हुन् हाम्रो 0 0 भएको नल भ्याल्युज हुन् यी सबै। ठिक छ, अहिले यहाँनिर सिएसभी फर्मेटमा चेन्ज भएन। यसरी अब यहीँ गएर चेन्ज गर्नु भने त कहाँ पाइँदैन नि त, त्यसले रिड गर्दै गर्दैन। सो यो नल भ्याल्युजको चेकिङको भयो। यो भनेको चाहिँ काहीँ पनि कोलम्सको रोजमा डेटा के छ त खाली छैन भन्ने भयो। 0 0 भयो भने नल भ्याल्युजमा आउँछ त्यो। हजुर, यहाँनिर नल भ्याल्युज चाहिँ मलाई यहाँ रिड्याक्ट गर्नै दिएन मलाई यो डेटा सेट्समा, उसले बुझे बुझ्दैन। जस्तै अब यो केमा छ त ओपन हाई, यो ओपनको भयो, यो हाईको भयो, यो क्लोजको भयो। ओभियसली उसले आफै अटोमेटिकली मलाई जेनेरेट गरेर दिइरहेछ। रिड गर्न लाउँ त उसले रिडै गरेको छैन, मैले चेन्ज गरेको डेटा सेट्समा उसले। हजुर ठिक छ, मैले यहाँ बन्द गरेर गरिरहेको छु। डिस्टर्ब सेयर गर्दाखेरि अलिकति मेरो आयो भनेर होला। ए मेरो स्क्रिन सेयर भएको छैन यो अहिले के भन्नुभएको? कालो कालो हेर, मतलब कालो आइरहेको छ स्क्रिन। हजुरले मेरो कुनपट्टि चाहिँ पिन गर्नु, मेरो फोटोतिर पिन गर्नुभएको छ होला, स्क्रिन सेयर भएको नि अर्को पिन गर्न मैले क्याचै गरिनँ। कस्तो कालो भन्नाले अहिले यो भिएस कोड खोलेको देख्नुभएको छैन तपाईँले? सबैले के देख्दै हुनुहुन्छ? अरूले पनि भनिदिनु त, स्क्रिन के कालो आइरहेछ मेरो कि भिएस कोड देखेको छैन? त्यही त आइरहेको छ। उहाँको के भयो? हजुर हुन्छ, आउनु त फेरि देखिनु पर्ने हो त। यो जिरो हालेको रिड्याक्ट गर्न सकेन यसले, यहाँनिर डेटा सेट्स मलाई रिड्याक्ट गर्नै सकेको छैन, उसले चेन्ज गरेकै छैन एक्सेलमा। आयो, ठिक छ, उसले यहाँ चेन्ज एक्सेप्ट गरेकै छैन कि, त्यही भएर यहाँ अब त्यसरी गर्न पाउँदैन नि त, त्यसरी दियो भने त बर्बाद हुन्छ नि त। फेरि सेभ गर्दा नि सेभै भयो। हजुर होइन होइन, म भन्दैछु लोमा त आयो त्यहाँनिर बल्ल जिरो बल्ल रोड गयो। यसलाई अब खाली छोडिदिउँ यता, अब चाहिँ आउँछ। अब यहाँ देखियो नि, अब चाहिँ रिड्याक्ट गर्न दिएँ मैले, अनि चाहिँ देखियो अब न्यान भ्याल्युज भनेर खाली भयो। होइन यो पाइँदैन यसरी, यो त अब डेटामा त्यसरी गर्न पाइयो, यो त अहिले देखाउनलाई गरेको, यसरी डेटामा खोलेर यो गरियो भने त बर्बाद हुन्छ नि फेरि। यदि न्यान भ्याल्युज छ कि छैन भने यसरी चेक गर्नुपर्छ हामीले।
कुन कलममा आइरहेको छ र त्यसलाई एउटा भ्याल्यु फेरि एमएलके एल्गोरिथम इम्प्युटेसन मेथड भन्छौँ हामी, त्यसलाई भ्याल्यु फिल गर्नु पऱ्यो। यसरी अब सिधै यो फाइल खोलेर यसरी त पाइँदैन, यो त ब्याड प्र्याक्टिस हो, अहिले देखाउनलाई मात्र हो। यो गरियो भने त बर्बाद हुन्छ, सकिन्छ फेरि। अब यो ल अहिले त सुरुमा गऱ्यो होला, ल कति चाहिँ हेर्न सक्नु होला त, 1 लाख डेटा छ भने कसरी गर्ने, त्यो केसमा चाहिँ गाह्रो छ। सो यो प्र्याक्टिस चाहिँ फलोअप गर्नु हुँदैन, यो कहीँ कसैले गर्दैन, यसरी नै जानुपर्छ हामी। यहाँ यसरी न्यान भ्याल्युज भनेर देखाउँछ र यसरी सम चेक गरेर यो न्यान भ्याल्युज अब फेरि यो खाली छ भनेर यसलाई नेग्लेक्ट गर्ने होइन, यसलाई चाहिँ अब भ्याल्यु फिट गरिदिनु पऱ्यो कि यो त चाहिने फिल्ड हो नि त, चाहिने कलम हो। अब यसको भ्याल्यु पनि हामीले प्रेडिक्ट गर्नु पऱ्यो। प्रेडिक्ट कसरी गर्ने त, एउटा सिम्पल मेथड भनेको कि मिन र मिडियनबाट एउटा चुज गर्ने, कि नत्र केएनएन एल्गोरिथम, मसिन लर्निङकै एल्गोरिथम युज गरेर भ्याल्यु प्रेडिक्ट गर्ने, या हाम्रो स्ट्याटिस्टिकल इम्प्युटेसन क्रस भ्यालिडेसनबाट गर्ने भन्ने हुन्छ। हाम्रो इम्प्युटेसन मेथड भनिन्छ नल भ्याल्युजलाई पनि हाल्नको लागि, जथामा भी हाल्न मिल्दैन जुन पाए त्यही पनि। सो जहिले पनि इम्प्युटेसन मेथड फलोअप गर्छौँ। हजुर हजुर, पाइथनले रिड गर्ने होइन, हाम्रो पान्डासबाट रिड गर्ने। हजुर, यो जुन डेटा देखिरहेको छौँ नि हामीले, यो डेटामा चाहिँ पहिला हामीले यसको मेन अब्जेक्टिभ के हो बुझेर यसरी चेक गर्नु पऱ्यो। अनि कहाँनिर आएको छ, लोको वान एउटा नल भ्याल्यु रहेछ, त्यो नल भ्याल्युज कुन हो त्यो कोलमको रोको फिल्डलाई स्पेसिफाई गर्छौँ हामी र एमएलको एल्गोरिथम युज गरेर त्यसलाई चाहिँ इम्प्युटेसन मेथड भनिन्छ कि सिम्पल मिन मिडियनबाट रिप्लेस गर्छौँ या त केएनएन एल्गोरिथम लाएर त्यसको भ्याल्यु प्रेडिक्ट गर्छौँ हामी। हजुर हजुर हजुर, पान्डासले रिड गर्नु। हजुर, जिरो पनि भ्याल्युज हो नि त, हाम्रो भ्याल्युजमै गरिरहेछ। तर त जिरो आयो भने पनि के गर्ने त भन्दाखेरि त्यो जिरो त मैले बनाएको, कोही कोही बेला अब जिरो पनि भ्याल्यु हुनसक्छ नि त कोही कोही बेला त, त्यो दिन त कारोबारै नभएको होला, त्यो बेला चाहिँ जिरोलाई पनि भ्याल्युमै लिन्छ उसले। तर कोही कोही केसमा चाहिँ जिरो भनेको नल भ्याल्युज हुनसक्छ कुन कुन डेटा सेटमा, त्यो कन्डिसन र डोमेन अनुसार हुन्छ कि डेटाको, बुझ्नुभयो नि? कता बोल्दै हुनुहुन्थ्यो, कता जानु? अनि त्यस पछाडि अब हामीले एउटा लाइन ग्राफ गर्नु पऱ्यो भने, लाइन जस्तै एउटा ग्राफ बनाउनु पऱ्यो भने plt.figure भन्ने एउटा फङ्सन हुन्छ हामीसँग, त्यो चाहिँ म्याटप्लटलिबको हुन्छ। फिगरको साइज कति राख्ने त भन्दाखेरि यसरी राख्छौँ हामी 14, 10 भनेर राखौँ, त्यसको लाइन लेन्थ र विड्थ कति राख्ने भन्ने हो। र एउटा कोलम लियौँ, जस्तै अब यही यसकै लियौँ प्लट भन्ने हुन्छ र जहिले पनि म्याटप्लटलिबबाट plt.show गर्दाखेरि यसले एउटा डायग्राम सो अप गरिदिन्छ हामीले। यस्तो खालको एउटा लाइन प्लट आइरहेको छ। यो चाहिँ भनेको यो जुन क्लोज भन्ने डेटा छ, क्लोज भन्ने कलम छ हाम्रो, त्यसको डेटा चाहिँ 2400सम्म कसरी डेटा गइरहेको छ त, कुन फ्लोमा गइरहेको छ लाइन प्लट, यसरी प्लट गर्न सकिन्छ। यो बुझ्नु पऱ्यो। अब बढ्दै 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 मुनि मुनि जाँदै फेरि माथि माथि जाँदैछ डेटा, क्लोजिङ डेटा त्यसरी गइरहेको छ हाम्रो ओभरअल भन्ने बुझिन्छ। यो चाहिँ अब पिएलटी भनेको म्याटप्लटलिबको मोड्युल हो। अब सबै यो म्याटप्लटलिबको फङ्सन्सहरू हुन् हाम्रो। अब अघि आउटलायर्स एनालाइसिस मैले भने, आउटलायर्स भनेको चाहिँ बक्स प्लटबाट गर्छौँ जहिले पनि हामी। आउटलायर चाहिँ जहिले पनि बक्स प्लटबाटै थाहा हुन्छ। बक्स प्लट भनेको पाँचवटा प्यारामिटरसँग हुन्छ, एउटा मिनिमम, अर्को क्वार्टाइल्स वान, क्वार्टाइल वान भन्ने Q1 भन्ने हुन्छ, अर्को बिचको क्वार्टाइल टू या त मिडियन भन्ने हुन्छ, या क्वार्टाइल थ्री, अनि त्यस पछाडि म्याक्सिमम भ्याल्यु। यति पाँचवटा प्यारामिटर्स बेस्ड हुन्छ। योभन्दा दायाँ बायाँ डेटा बाहिर निस्किन थाल्यो भने सबै आउटलायर्समा गनिन्छ हाम्रो। यस्तो हुन्छ। यो एउटा बक्स प्लट भयो।
एउटा भनेको स्मल यो जुन छ नि यो सुरुको यो धर्का जस्तो, यो सबभन्दा स्मलेस्ट भ्याल्यु हो र यहाँदेखि यो बट्टादेखि Q1 हुन्छ र बिचको यो मिडियन भन्ने चाहिँ बिचको भ्याल्यु यहाँ छ र यो Q3 value भयो, यो म्याक्सिमम भ्याल्यु भयो। यो जुन सर्कल्सहरू आएको छ यो चाहिँ आउटलायर्स भनिन्छ। कि प्याटर्न जुन डेटा गइरहेको छ त्यो एउटा प्याटर्न ब्रेक गरेर ऊ धेरै माथि चढ्यो भन्ने हुन्छ। आउटलायर्स भनेको एउटा अनइभन भ्याल्यु, जुन कामै नलाग्ने भ्याल्यु आउटलायर्स भनेको। यस्तो डेटालाई हामीले हटाउनुपर्छ। आउटलायर्स चाहिँ म्याथमेटिकल इन्ट्युसन हामी स्ट्याटिस्टिक्समा सिक्नुपर्छ हामीले। आउटलायर्स भनेको के हो, आउटलायर्सलाई कसरी हटाउने, कसरी चिन्ने, यो पो फिगरबाट भयो। यसलाई न्युमेरिकल IQR method भन्छ, इन्टर क्वार्टाइल रेन्ज भनेर भन्छौँ। त्यो स्ट्याटिस्टिक्समा पढ्दाखेरि सिक्छौँ हामी। यता जेड स्कोर नर्मलाइजेसन भन्ने हुन्छ, जेड स्कोरको भ्याल्यु, जेडको भ्याल्यु अभियसली स्ट्याटिस्टिक्स पढ्नुभएको छ भने जेडको भ्याल्यु चाहिँ समथिङ -3देखि 3सम्म हुन्छ, +3सम्म, र त्योभन्दा तलमाथि भयो भने सबै आउटलायर्स भन्ने पढ्नुभएको होला। त्यो आउटलायर्स चाहिँ हो हाम्रो। आउटलायर्सको लागि चाहिँ IQR method भन्छौँ हामी, इन्टर क्वार्टाइल रेन्ज भन्छौँ। यसको फर्मुला चाहिँ हुन्छ Q3 minus Q1 भनेर हुन्छ हाम्रो। अब Q3 र Q1 त मैले भनिराख्नु परेन, क्वार्टाइल्स 3 क्वार्टाइल्स भनेको त थाहा छ हामीलाई। अनि अर्को हामीले थाहा हुनुपर्ने भनेको चाहिँ अब भिजुअलाइज गर्दाखेरि एउटा यस्तो छ, जस्तै पियर प्लट भन्ने हुन्छ, सबै कलमको पियर प्लट डायग्राम भन्ने हुन्छ, SNS dot peer plot भनेर हाम्रो डायग्राम हुन्छ। सबै डेटाको चाहिँ पियर प्लट डेटा यसले दिन्छ र PLT dot so गर्नु भने चाहिँ धेरैवटा फिगर्सहरू हुन्छन् हाम्रो, यसरी एकैचोटि आइदिन्छ। यसलाई अब बुझ्नु पऱ्यो हामीले कुन फिगरको काम के हो, कसको के छ। स्क्याटर प्लट भनिन्छ यसलाई। यो बार डायग्राम जस्तै देखिने एउटा हिस्टोग्राम डिस्ट्रिब्युसन प्लट भनेर भनिन्छ। यो स्ट्रेट लाइनमा गइरहेको छ डेटा, हामीले बुझ्नु पऱ्यो यसरी। सबै फङ्सन चाहिँ हाम्रो SNS C1बाट आएको, फेरि यो C1 म्याटप्लटलिब सुरुमा आएको, त्यस पछाडि त्यही म्याटप्लटलिबकै माथि C1 जन्मिएको भनौँ न, डेभलप भएको, बिल्ड भएको। C1 भनेको म्याटप्लटलिबकै फङ्सन युज गरेर एडभान्स फर्ममा गएको हो। अर्को हिटम्याप भनेर भनिन्छ। हिटम्याप भनेको कलरलाई म्यापिङ गर्ने, हरेक डेटालाई चाहिँ एउटा कलरले न्युमेरिकल डेटालाई कलर फर्मेटमा लगेर पिक्सलाइज गरिदिन्छ त्यसले। अनि त्यहाँबाट यो भयो एनालाइसिसको पाटो भयो। अनि के के गर्छौँ भनेर मैले भनिसकेँ। त्यस पछाडि अरू अरू के के छन् त अब यसरी यो and to end machine learning यसरी मिसिङ भ्यालु मैले अघि भने, is null dot all, is null dot sum गर्ने। अनि आउटलायर्स मैले भने अघि भर्खर, एनोमलिस भ्यालुजदेखि लिएर अनि त्यसको कसरी युजफुल गरिन्छ यहाँ देखाइरहेको चाहिँ एउटा फर्मेट अफ डेटा छ, एउटा बाहिर चाहिँ एक्लै बसेको डेटा, यो काम लाग्दैन कि प्याटर्नभन्दा फरक प्याटर्नतिर गइरहेको छ, यो आउटलायर चाहिँ यसलाई हटाइदिन्छौँ हामी। यसरी भिजुअलाइज गर्ने, जेनरल ट्रेन्ड्स भयो, missing values and outliers, other types of visualization, kernel density estimation, जस्तै कर्नल भनेको यस्तै बट्टा बट्टा बिन्स भन्ने फिगर हुन्छ, यस्तै गरेर यस्तै एउटा बस्दिन्छ, यिनीहरू चाहिँ म्याक्सिमम मोड भन्ने भनिन्छ, केडी कर्नल डिस्ट्रिब्युसन डेन्सिटी भनिन्छ हाम्रो। र गोल्स भनेको चाहिँ के हो, इडिए गर्दाखेरि एउटा आउटलायर्स गर्ने क्या, पहिला डेटालाई चाहिँ मोडलमा पठाउनुभन्दा अगाडि रेडी गर्ने एउटा फर्मेट हो हाम्रो इडिए भनेको चाहिँ। यहाँ प्र्याक्टिस चाहिँ एन्ड टु एन्ड प्रिपेरेसन, पहिला डेटा प्रिपेरेसन सबै हेर्नु पऱ्यो हामीले। डुप्लिकेट भ्याल्यु छ कि छैन त पनि चेक गर्नु पऱ्यो नि त, एउटै कलमको तिन चारवटा उस्तै उस्तै भ्याल्यु छ भने यसरी अब हेर्न। अनि इम्प्युटेसन मैले अघि भने नि यो यहीँ छ, फिलिङ गर्ने क्या भ्याल्युजहरूलाई, कि मिन मिडियन या त अरू पनि अरू उपाय छ। अरू उपाय सिम्पल गर्ने भनेको सिम्पल डेटा इम्प्युटेसन भनेको मिन मिडियन हो। यदि त्यो पनि काम लागेन भने, यदि 1-2 लाख डेटा छ भने त अभियसली एडभान्सतिर जानुपर्छ हामीले। यसको लागि यो चाहिँ भनेको एमएलको एल्गोरिथम्सहरू हुन्, के नियरेस्ट नाइबर्स छेउछाउकोलाई लिने कि SMOTE भनिन्छ, synthetic minority over sampling techniques, यो अघि मैले भने त्यही कुरो हो, स्ट्याटिस्टिक्सको एल्गोरिथम्सहरू छन्। अनि स्ट्याटिस्टिक्समा के के पढ्नुपर्छ यहाँ छ, हामी सबै यो थ्योरी जानु पऱ्यो क्या पहिले, यसले यो काम गर्छ यो काम गर्छ भनेर।
यो अब कन्फ्युजन म्याट्रिक्स जस्तो हाम्रो यो के भयो त भयो। त्यस पछाडि यो यही छ हाम्रो पान्डासको यो छ, एनएलपीको यो पढ्नुपर्छ हामीले। अरू के के छ हामीसँग भन्दाखेरि अब पाइथनको चिट सिट्सहरू चाहिँ यो अब पहिला त अब पाइथनै सिक्नु भएको छैन भने इक्वल्स टूको काम के हो, दुईवटा इक्वल्स टूको काम के हो, अनि फङ्सन कसरी बनाइन्छ, यो सबै सिक्नु पऱ्यो हामीले। अरू के छ पाइथनको, यसरी सिक्दैनौँ हामी, आफै रियल टाइम गरेर सिक्छौँ बिस्तारै। यो अब यो तपाईँहरूले बुझ्नु न यता पाइथन नपढिकन त हामी सक्यो, पहिला पाइथनबाटै सुरु गर्ने हामी। पाइथनै आएन भने यो केही मैले यो गरेँ नि अहिले यत्रो त भेरिएबल्स भनेको के हो, कसरी के लेख्ने, इक्वल्स टूको काम के हो, पाइथनै सिकिनौँ भने त अर्थै छैन। पहिला पाइथन चाहिँ सिक्नै पर्छ। सुरुमा जहाँ पनि पढाउँदाखेरि पाइथन चाहिँ सिक्नै पर्छ। आफै पनि साथ दिनु पर्यो तपाईँले। भिएस कोड डाउनलोड, पाइथन यो सबै डाउनलोड गर्नुलाई सिक्नुभन्दा अगाडि। अनि पाइथन नसिकिकन अगाडि बढ्न गाह्रो हुन्छ। पाइथन सिकेर पाइथनको सबै कन्सेप्ट जानिसके पछाडि पान्डास सिक्छौँ, नम्पाई सिक्छौँ, म्याटप्लटलिब, C1को हरेक फङ्सनको एक एक गरेर सिकिसकेपछि मात्र अनि म यहाँ छिरेँ भने अनि बुझिन्छ क्या। अघि क्वेसन सोध्नु भने यो नल भ्याल्युजदेखि लिएर यो अब एकैचोटि जम्प गरेर यस्तो भएको हो। म्याटप्लटलिब, नम्पाई, C1 सबै सिक्दै आयौँ भने यही डेटासँग खेल्न थालिसकेपछि त अन्तिममा आएर चाहिँ सबै चारवटा एकैचोटि युज गरेर अनि एनालाइसिस गर्ने हो क्या हामीले। अनि यो एनालाइसिस सकिसकेपछि एमएलको कन्टिन्यू हुन्छ एल्गोरिथम्स। फेरि अब मैले एमएलको एल्गोरिथम पढाएँ एकैचोटि अरे, र मैले माथि गर्ने कुरो यही हो एनालाइसिस त। फेरि अब यो एनालाइसिस चाहिँ बुझाएको छैन भने एल्गोरिथम पढाएर के औचित्य भयो त, हुँदैन नि त। सो पहिला पाइथनबाट सुरु गर्छौँ है, डराउनु पर्दैन। पाइथन आउँदैन भनेर टेन्सन लिनु पर्दैन। पाइथनबाट हजुर सिन्ट्याक्समा फरक हो हाम्रो। हजुर सिन्ट्याक्स हजुर अलिअलि सेम छ, अलिअलि फरक छ, सिन्ट्याक्समा फरक छ। जस्तै अब पाइथनमा लुप लाउनु पऱ्यो भने इनर लुप के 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 लुप छ, यहाँनिर इनर लुपमा फर लुपमा उता धेरै केही छैन, यहाँनिर चाहिँ यसले सजिलो बनाइदिएको छ क्या। फरसँग अर्को एउटा फर इन रेन्ज भनेर एउटा रेन्ज भन्ने सजिलो बनाइदिएको छ कि अझै सिन्ट्याक्स छ, सिन्ट्याक्समा हो ओभरअल कन्सेप्ट। थ्योरिटिकल त त्यही हो सबै, वाइल लुप पनि हुन्छ, फर लुप पनि हुन्छ हाम्रो, त्यही नै हो कन्सेप्ट, त्यही हो, सिन्ट्याक्स सजिलो हुन्छ पाइथनको, त्यति फरक हो। पाइथन चाहिँ सजिलो हो। हजुर सी प्रोग्रामिङमा त तपाईँले सुरुमा हेडर फाइल इम्पोर्ट गर्नु पर्थ्यो होइन, त्यो हेडर फाइल इम्पोर्ट गरेको चाहिँ यहाँ इम्पोर्ट नम्पाई एज एनपी छ, सक्यो। त्यति गरेपछि सबै जहिलेको लागि भयो क्या। फेरि अब उहाँ त अब हेडर फाइल गर, कन्सोल फाइल के के गर, त्यस पछाडि डेटा सेटलाई डिफाइन गर होइन त, इन्टिजर हो भने इन्टिजरलाई चिना। यहाँनिर त अब data equals to pd.read CSV भने यो सिएसभी फाइल त अब यसले कसरी बुझ्छ त, सिधै मैले पान्डासले बुझ्छ नि त, इनबिल्ट छ क्या त्यसभित्र। के फरक छ भन्दाखेरि यही हो क्या। अब जस्तै a equals to 5, अब प्रिन्ट ए भनेर गऱ्यो भने के गर्छ यसले, 5 भनेर प्रिन्ट गरिदिन्छ। अब 5 भनेको कुन डेटा टाइप हो त, त्यो त सीलाई त थाहा हुँदैन नि त, पाइथनलाई अलरेडी थाहा छ। चेक गर्नको लागि यसरी अब टाइप भन्ने हुन्छ हामीसँग, क्लास इन्टिजर हो भनेर उसले पहिले बुझ्छ, इनबिल्ट छ क्या डेटा टाइप्सहरू सबै यसमा। सी प्रोग्रामिङमा चिनो हजुर हजुर पाइथनमा चाहिँ प्रिन्ट एफ हुँदैन हाम्रो, प्रिन्ट मात्र हुन्छ। स्क्यानएफ हजुर स्क्यानएफ केही हुँदैन यहाँनिर, हाम्रो प्रिन्ट मात्र हो। उसले अलरेडी यो यहाँनिर प्रिन्ट एफ, यस्तो प्रिन्ट एफ भन्ने फङ्सनै छैन हाम्रो पाइथनमा। हजुर सी प्रोग्रामिङको चाहिँ हो, पाइथनको सिधै प्रिन्ट मात्र हो हाम्रो, आउटपुट डिस्प्ले गर्नको लागि डिस्प्ले फङ्सन। अरू अब उता त भेरिएबललाई होल्ड गर्नु पर्थ्यो होइन स्क्यानएफ गरेर, यहाँ त पनि परेन, डाइरेक्ट यसले होल्ड गरिसकेको छ, लिइसकेको छ उसले, सजिलो छ त्यही भएर। हजुर के चाहिँ भन्नु मैले क्याच गरिनँ। यो हाम्रो भिएस कोडमा गर्छौँ हामी, यो जुपिटर नोटबुक बनाएर एनालाइसिस चाहिँ, अनि .py file भनेर बनाउँछौँ हामी।
के भन्नु अगाडि लेखेर भन्नु त मैले बुझिनँ। बारकोड? बारकोड चाहिँ के रहेछ यो, म आज सुन्दैछु। बारकोड भन्नाले के हो? ए सीको, सीको पनि भिएस कोडमै गर्नुभएको ठिक छ। सीको लागि चाहिँ अब डेभसी टुल भन्ने हुन्छ हाम्रो, त के भन्थ्यो अर्को कोड एडिट के थियो, अरू अरू टुल्स पनि छ, कोड ब्लक्सहरू हुन्छ नि सीको लागि चाहिँ, त्यो पनि गर्न सकिन्छ। नत्र यिनीहरू डेभ C++ भन्ने एउटा एपै हुन्थ्यो सीको लागि मात्र। त्यहाँनिर चाहिँ अब कम्पाइलर के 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 सेटअप, यहाँनिर चाहिँ अब सिधै एक्सटेन्सन गरेर यहाँ पनि गर्न सकिन्छ। यसले सबै सपोर्ट गरिदिन्छ कि एक्सटेन्सन डाउनलोड गरिसकेपछि भिएस कोडले। भिएस कोडै सजिलो हुन्छ हामी पाइथनको लागि चाहिँ, जुनै पनि कम्पनीमा भिएस कोडै सजिलो हुन्छ। अब कोडिङ गरेर गिटको पुस गर्नदेखि लिएर सजिलो हो यहाँबाट, किनभने यसले अब आफ्नै गिटको फिचर्स। हजुर फर्मुलाहरू, हजुर पाइलेन्स भन्ने डाउनलोड गरेर आएको छु नि मैले अघि एक्सटेन्सन, हो त्यो पाइलेन्सले देखाइहाल्छ नि। जस्तै अब मैले यहाँनिर यिनीहरू मैले इम्पोर्ट रङ गरेँ भने यहाँ रातो देखाइहाल्छ नि, यसरी रातो बल्न थालिहाल्छ। इम्पोर्ट पिएनएएसओ यसरी रातो आउँछ कि होभर गर्नु भने के हो यो भन्नु भने is not SS पाइलाइन्स, पाइलाइन्सले दिन्छ क्या। अब यो त मेरो यो अघिदेखि आफै देखाइरहेको छ नि त, यस्तो इम्पोर्ट देखाइरहेको छ। यो चाहिँ अब गिटहबको कोपाइलट छ कि यहाँनिर गिटहब कनेक्टेड छ, त्यसको कोपाइलटको कति रेन्ज छ भन्ने दिइरहेछ उसले। यो अब 66% युज यसले गिटहबमा कनेक्ट भएपछि चाहिँ उसले आफ्नो एउटा एक दिनको दिइरहेको हुन्छ कि हेर्ने। के के छ, के के एक्सटेन्सन क्लड पनि हाल्न मिल्छ। च्याट जिपिटीको अहिले अब के छ, च्याट जिपिटी 5 पोइन्ट कति कोडेक्स भन्ने आएको छ होला, 5.5 5.4 कहाँ पुगिसकेको छ अहिले। अब AWS भयो त अब हाम्रो गर्ने हो। मैले रिमोट एक्सप्लोररहरू धेरै छ, SSS टुलहरूदेखि लिएर। मैले अब एनिडेक्स भन्ने सुन्नुभएको होला। एनिडेक्सले चाहिँ म एनिडेक्स तपाईँ र म कनेक्ट भयो भने म यहीँ बसी बसी तपाईँको ल्यापटप पनि चलाउन सक्छु। एनिडेक्स ओपन गर्नु भने तपाईँले रिमोट सर्भरहरू धेरै छन् हामीसँग। अरू के छ हाम्रो आजको त यही भइहाल्यो सुरुको दिन। के हो भयो, के के चाहिन्छ भन्दाखेरि भिएस कोड र पाइथन चाहिँ चाहियो हामीलाई सुरुमा स्टार्टिङमा चाहिँ। यो दुइटा छैन भने गर्न सकिँदैन, यो भएपछि मात्र हामी गर्न सक्छौँ। अनि त्यहाँबाट के के छ यसो सोध्नु क्वेसनहरू, हजुरको जिज्ञासा के के छ, किन यो फिल्डमा आउनु खोज्नुभयो, के छ हजुरको मेन मोटो भन्नु, के के छ सेयर गर्नु। कतिले त अहिले पनि भनिसक्नुभयो। पाइथनको अहिलेको लेटेस्टै गरिदिनु, 3 पोइन्ट कति 14 होला। अब गर्न सक्नुहुन्छ नि सबैले, 3.11 गर्दा राम्रो, तर त्यहाँ दिँदैन होला अहिले। 3.11 ठिक छ, त्यही छोडिदिनु। 3.11 सजिलो, किन भन्दाखेरि यो डिप लर्निङ गर्दाखेरि चाहिँ त्यसमै मात्र सपोर्ट गरिदिन्छ कि नयाँ भर्जनमा सपोर्टै गरिदिँदैन। भिएस कोड डाउनलोड गर्नु, एक्सटेन्सनहरू त अब पाइथन गर्नुभएको होला, पाइथन डिबगर अनि पाइलेन्स पनि गरिदिइरहनु। पाइलेन्स गरिदिनु, पाइलेन्सले चाहिँ होभर गर्नुभयो भने के के हो भनेर सबै मजाले देखाइदिने भयो, सजिलो हुन्छ नि त। जस्तै अब टाइप भनेको के रहेछ, एउटा क्लास रहेछ जसले सबै एउटा क्लासमा पर्दो रहेछ नि, अब्जेक्ट बेस्ड, त्यसरी देखाइदिन्छ हाम्रो। अनि यो क्यागल पनि हेरिरहनु, साइन इन गरिरहनु गुगलबाट। यहाँनिर तपाईँहरूले कम्पिटिसन्स भइरहेको हुन्छ, यसरी पार्टिसिपेट लिँदा नि, पार्टिसिपेट गर्दा नि प्र्याक्टिस हुन्छ क्या। यहाँनिर चाहिँ डेटा यति धेरै हुन्छ, रियल टाइम जस्तै डेटा नि हुन्छ यहाँनिर, 2 लाखको डेटा हुन्छ, कति धेरै हुन्छ डेटाहरू। प्र्याक्टिस गर्दै यहाँनिर गर्न सकिन्छ। यसरी यो प्र्याक्टिस गर्नुहुन्छ। हजुर के भन्नुभयो? यहाँनिर डाउनलोड पाइथन इन्स्टल म्यानेजर भनेर गर्नुभयो। अहिलेको लागि त्यही नै छोडिदिनु, अहिले त्यही गरिदिनु अहिलेको लागि त। पछि यो डाउनलोड थिच्दा भएन, अनि यो डाउनलोड थिचेर खोल्नु पऱ्यो नि त फेरि, अनि फेरि क्लिक गरेर अनइन्स्टल गर्नु पऱ्यो हजुरले।
यस्तो आएर यो खोलिन्छ, यस्तो आउँछ अनि इन्स्टल गर्नु पऱ्यो। मेरोमा त अलरेडी छ। इन्स्टल भनेर आएपछि अनि मात्र प्याकेज इन्स्टल हुन्छ हाम्रो। स्क्रिन सेयर गर्नु न एकपल्ट, के छ इस्यु भने। म भन्दाखेरि अझै सेयर गर्नु त के छ, के छ हाम्रो यो इन्जिनियर अफरोज अलाम सर हुनुहुन्छ होला, उहाँ के छ, उहाँको पाइथन सुरुपल्ट। यता हाम्रो लक्ष्मीजी पनि हुँदो रहेछ, उहाँ पनि अहिले भर्खर लेट आउनुभएको थियो। के छ हजुरको, कुन फिल्डबाट हो हजुर? हजुरको स्क्रिन त सेयर भयो तर फ्यान आयो त्यो ल्यापटपतिर। ए तपाईँ मोबाइलबाट कनेक्ट हुनुभएको छ? त्यो डाउनलोडमा गएर क्लिक गर्नु त, डाउनलोड इन्स्टल प्याकेट म्यानेजर भन्ने हुन्छ। हजुर यसरी कसरी गर्नु म यो डाउनलोड भन्दा के भनौँ, मैले क्लियर देख्नै सकिनँ। हजुर यही डाउनलोड गरिदिनु न त, नयाँ जुन छ त्यही अहिलेको लागि। त्यहाँ डाउनलोड प्याकेज म्यानेजर भनेर आयो नि सिधै। त्यो ल्यापटपबाटै एकपल्ट सेयर गरेदेखि म क्लियर देख्नै सकिनँ अझै नि। म एउटा लिङ्क पठाएको छु, त्यसमा जानु त सेयर। हजुर मोबाइलबाट हुँदैन कोडिङ, गाह्रै हुन्छ अलि, मोबाइलबाट गाह्रो हुन्छ हामीलाई अलिकति। मैले त्यो लिङ्क पठाएँ फेरि वाट्सएपमा, त्यसमा डाइरेक्टली गर्नु त। मैले वाट्सएप ग्रुपमा पठाइदिएको छु त, कता ग्रुपमा हुन्छ हजुर? त्यो Saturday demo class for 7 to 8, हजुर Saturday demo class for 7 to 8:30 भनेर लेखेको छ नि, त्यहाँनिर हालेको छ त। ए त्यो कुन को छ उहाँ त्यो ग्रुपमा यो लिङ्क पठाइदिनु मैले, म एक ग्रुप मिटिङमा पठाइदिएँ यहाँ मेसेजमा। ए अर्को ग्रुप छ भन्दा ठिकै छ। हजुर खोइ मलाई पनि थाहा छैन, म यही एउटा ग्रुपमा छु, त्यति त छु, अरूतिर त थाहा छैन त मलाई। Saturday demo class for 7 to 8:30 वालामा छु म। त्यो त ग्रुपमा छैन म, त्यो ग्रुपमा हालिदिइराख्नु न कसले पाउनुभयो। यहाँ मैले मेसेजमा पठाइदिएको छु नि लिङ्क, हेर्नु त। यही मेसेजमा क्या, यही हाम्रो कलको मेसेजमा। उहाँको नाम के हो अब? हजुर मदन, हजुर मदनजी, उहाँ यही मेसेजको यहाँ मेसेजमा हालिदिइरहेको छु, हेर्नु त लिङ्क, यही गुगल मिटको मेसेजमा आयो होला। त्यो डाउनलोड गर्नु अनि डाउनलोड हुन्छ। एकपल्ट हेर्नु न आज। हजुर अर्को त्यो पाइथनमा म सेयर गरेर देखाएँ। भिएस कोड डाउनलोड भएपछि यो आज नआत्तिनु, भोलि पनि भन्छु म फेरि। यसो गर्ने, यहाँ गएर भिएस कोड इन्स्टल भइसके पछाडि यो कस्तो हुन्छ नि, यस्तो जस्तो एक्सटेन्सन लेखेको हुन्छ यहाँ, यस्तो यो यतातिर एक्सटेन्सनमा गएर पाइथन डिबगर भन्ने हुन्छ एउटा, टिपिराख्नु, पाइथन डिबगर, पाइथन भन्ने हुन्छ, अनि पाइलेन्स भन्ने हुन्छ। यो तिनवटा चाहिँ यहाँ इन्स्टल भनेर आउँछ कि यसरी। यहाँ यो इन्स्टल लेखेको आएको हुन्छ, यहाँ इन्स्टल थिच्नुपर्छ, आफै इन्स्टल हुन्छ भिएस कोडभित्र। र रेकर्ड गरेको यहाँ रेकर्ड छ ओबिएसबाट, यो रेकर्ड जहिले गर्छु म